अपरेटरले हार मानेर अब माथि बढ्नु नै पर्ने भने छोडिदिनु पर्यो यसको प्राइस।
एउटा टाइममा आएपछि त अपरेटरले पनि बढाउला नि त रोशन सर। कति
हो, यही भनेको एउटा टाइम, एउटा अपरेटरको एउटा टार्गेट सेट हुन्छ। जब उसले माथिबाट बेचिरहेछ भन्दा उसले त्योभन्दा सस्तोमा किन्न खोज्छ क्या सर।
अपरेटरले बढाउन कोसिस नभए रिटेलरमा हामीले मात्र चलाएकाले के का त्यो तपाईँ हामी चलाएकाले के बढ्थ्यो होला?
बढ्छ सर। तपाईँलाई अब स्टकको इक्जाम्पल पनि दिन सक्छु तपाईँलाई। लास्ट टाइम तपाईँलाई सिन्धुमा अपरेटरको स्टकै नहुँदा नि सिन्धु तपाईँलाई रिटेलरले माथि बढाएको थियो, तपाईँलाई 900 भन्दा माथि पुऱ्याएको थियो। जब तपाईँलाई रिटेलर स्टकमा लाग्थ्यो नि सर, त्यो स्टकको प्राइस चाहिँ स्टेबल हुन्छ क्या सर। हजुरलाई हत्तापत्ता टोपी चाहिँ लाग्दैन, त्यो कुरा याद राख्नु सर सरहरू।
त्यो पैसा क्लियर भएको स्क्रिप्टमा बरु पम्प भएको हुन्छ, पम्प रिक्सी चाहिँ हुन्छ। हो त्यो त्यही हो।
अब तपाईँलाई अब माइक्रो फाइनेन्सको एउटा कुरा हो भने एउटा माइक्रो फाइनेन्स तपाईँलाई 3 दिनमा 30% घट्दै लगभग तपाईँलाई अपरेट भएको स्टक। अब तपाईँलाई त्यही कुरा पनि एउटा माइक्रो फाइनेन्स रिटेलर भएको
अपरेटर नहुँदाखेरि रिटेलरले मात्र थाम्नै नसक्ने रहेछन् के सर स्किपरलाई अलिकति घट्न थाल्यो भने।
होइन त्यो पम्प गर्न चाहिँ एकुमुलेसन
जस्तै एनआरआइसी र एचआरएल हेर्नु न तपाईँ, एनआरआइसी भन्दा एचआरएल राम्रो, तल 800 भन्दा मुनि हुन्जेल 50 रुपियाँ माथि एचआरएल बसिरहेको थिएन। एनआरआइसी जतिसुकै सबलाई आने अपरेटर झ्याप झ्याप थामेर बस्दैन, एचआरएल अलिअलि जप्पै रिटेलर ड्याम कि ड्याम बेचेर प्राइजै घटा फुडुक घटेर आइहाल्नु, थाम्नै नसक्ने।
एकुमुलेट भइसकेपछि त अब त्यही त हो नि, एकुमुलेट भइसकेपछि अब मार्कअप फेज को अन्त्य हामी डिस्ट्रिब्युसन एरियातिर छिर्ने हो।
त्यही त।
नयाँ मान्छे हल्लाहुल्ली हाइप भए पनि छिर्ने त स्क्रिप्टहरूमा, त्यही भएर त हामी फस्छौँ त। जुन स्क्रिप्ट घट्छ, जुन बेच्छ त्यही बढ्छ भन्छ नि, बढ्ने पनि होल्डिङ क्यापेसिटी प्यानिक भएरै हो नि त बेच्नु।
होइन भने केही न केही तपाईँको अपरेटर हुँदाखेरि अलिकति थाम्न चाहँदाखेरि थामिँदो रहेछ नि त स्टक त अलिकति त, होइन र?
होइन अपरेटर यस्तो चाह्यो भने त थाम्ने नै हो नि, अपरेटर नथामे कसले थाम्छ त मार्केटमा? अपरेटर नथामे, प्लेयर नथामे नै हो नि।
त्यही।
हामी अब एक दुई हजार किन्दा
सर, तपाईँलाई यस्तो भनिदिन्छु कि अब अपरेटरले त्यो स्टकको
नमस्कार आदित्य सर, नमस्कार है सम्पूर्णलाई।
हजुर नमस्ते पूर्ण सर, धेरै दिनपछि आउनुभयो त सर।
म दिल्ली नै आइराखेको छु आदित्य सर, तर त्यहाँ बर्ड खाली नहुँदो रहेछ र बाहिरै बसेर सुनिरहेको छु हजुरहरूको कुरा।
हजुर
अन्त सर मैले हजुरलाई भनिहालेँ, 3 दिन अगाडि 2750 भएको स्टक होइन, अपरेटरलाई चलाएको स्टक अपरेटरले डम्प गरेर आज 2000मा छ कि सर तपाईँलाई 3वटा ट्रेडिङ डेजमा।
घटाउँदा पनि त्यसरी घट्ने, बढ्दा पनि फेरि उस्तै गरेर त्यसरी बढ्छ नि, त्यस्तै हुन अब उनीहरूले खेला।
अब बढ्ने बेला
हाम्रो दिपेन्द्र सर कहाँ जानुभयो?
दाइ घरतिरै हुन्छ र हजुर कहाँ हुनुहुन्छ र? अब त्यही हो सन्तोष सर, अब मेन भने चाहिँ अब एकुमुलेट भएको स्क्रिप्टहरू पनि हो एउटा कुरा चाहिँ होइन। अब एकुमुलेट भएको स्क्रिप्टहरूमा त अब एकुमुलेट भइसकेपछि हामीले थाहा पाउने, हल्ला भएपछि थाहा पाउने त हो।
त्यही हो। होइन मैले भने अपरेटर हुँदा नहुँदा फरक भन्न खोजेँ मैले त्यो हो त स्क्रिप्ट दुइटा सँगसँगै किने भएर मैले अलिअलि अनुभव म आफूलाई भयो।
हाम्रो अब यस्तो, अब हामीले त अब अनुभव गरिसक्यौँ नि त, मान्छेले भोगेपछि अनुभव गरिहाल्छ नि, भोगेपछि आफूले गरिसकेपछि यो टाइममा त त्यही त हो नि, अनुभव गर्ने त हामीले एक्सपिरियन्स लिने। अब त्यही हो, कसैले कम पैसामा एक्सपिरियन्स लिन्छन्, कसैले बढी पैसा लुज गरेर एक्सपिरियन्स लिन्छन्, त्यही त हो नि मार्केटमा।
तर होइन कम भन्दा नि एकचोटि एक्सपिरियन्स लिनु त आयो भाइ यार, एकचोटि नफसी त सायद यो सेयर बजारमा कोही पनि हुँदैन होला, एकचोटि न एकचोटि चाहिँ नबजारिकन त जस्तो लाग्छ मलाई।
होइन यस्तो हुन्छ, फेरि कस्तो हुन्छ नि, अब कोही यस्तो मेन्टर राखेर कोहीसँग डिपेन्डेन्ट भएर काम गरौँ भने त्यो मान्छे फेरि फस्ने चान्स कमै हुन्छ नि फेरि। अब
अरू कोही हो अहिले त्यो कुरो हो त हो।
हुन्छ सर, आदि सर, मेन्टरमा नि मैले पहिला पहिला मेन्टर गर्थेँ, मेन्टरिङबाट चाहिँ भएको हो होइन। मेन्टरिङमा चाहिँ कस्तो भन्दा मलाई लागेको कुरा मेन्टरिङले पनि तपाईँको प्रोपर तरिकाले त्यो हामी त नमुखाएको नै हुन्छौँ ट्रेडर होइन। मेन्टरिङ पनि फुल्ली मेन्टरको भर पर्दाखेरि पनि अलिकति नहुँदो रहेछ। उनीहरूले भनेको समय के हुन्छ भन्दा तपाईँको यो मार्केटमा चाहिँ तपाईँको इमोसनलले चाहिँ धेरै प्ले गर्छ क्या, इमोसनल इम्ब्यालेन्सले धेरै प्ले गर्छ क्या। त्यो ब्यालेन्सिङ तपाईँको जति डिसिप्लिनमा म गर्छु भने पनि तपाईँको आफूले ट्रेड लिन चाहिँ त्यति धेरै चाहिँ सकिँदैन क्या सकिनलाई चाहिँ। त्यही भएर कुनै कुनै अलिअलि चाहिँ 80%
यस्तो मेन्टरमा भर पर्ने भनेको यस्तो होइन कि मेन्टरमा फुल्ली डिपेन्डेन्ट हुने नि, आफ्नो पैसा भएपछि कहाँ फुल्ली डिपेन्डेन्ट त त्यो कोहीसँग नि बुढीसँग मात्रै हुने डिपेन्डेन्ट फुल्ली त।
त्यही भएर चाहिँ त्यो मेन्टरले पनि तपाईँको कुनै कुनै बेला किनकि
केही पनि हुँदैन, कहिलेकाहीँ ढाँटेर ट्रेड गरिरहेको हुन्छ।
मेन्टरको चाहिँ मैले देखेको most of the paid group सबै जतिसुकै जे भने पनि अघिल्लो दिन बाई गरेर भोलिपल्ट दिने हुन्। जतिसुकै धाक लाए पनि यहाँनिर जसले यहाँनिर पेड ग्रुप चलाएको छन्, जतिसुकै छन्, मैले डाइरेक्ट भनिदिन सक्छु यो कुरा होइन। उहाँहरूको फ्लोरसिट मागौँ, मजाले एक दिन अगाडि नै उनीहरूले लिइसकेका
पेट ग्रुपले त निक्लिँदा पनि उनीहरू पहिला निक्लेर भन्ने हो नि त।
अब पेड ग्रुप तर यस्तो छ, यस्तो हो नि त सर, के भने पेड ग्रुपले गर्न त त्यस्तै गर्ने हुन् होइन, गरे तापनि उनीहरूले पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब मार्केट ट्रेन्ड राम्रो हुँदा त ठिकै हो, ट्रेन्ड नराम्रो हुँदा त फेरि किनेर फेरि भोलिपल्ट किनाउँदाखेरि तल किनाउँछ नि फेरि, त्यो पनि हो नि त।
हुन्छन् र भोलिपल्ट चाहिँ तपाईँको दिन्छ।
त्यसरी पनि सोच्नु
ए यो पेट ग्रुपमा एकचोटि म पनि परेको छु क्या, पोहोर एक महिना 3000तिर एक महिना त्यस्तो पोहोर 3200 बुलमा परेको उनीहरू पनि
त्यो पेड ग्रुपमा त तपाईँको यस्तो हुन्छ क्या सर,
सबै त्यस्तो पनि हुँदैन। मैले पनि पेड ग्रुप
मैले होइन सर, मैले बुझे अनुसारको होइन, स्टडी गरे अनुसारको चाहिँ सर्टेन टाइम राम्रो एकुमुलेसन तपाईँको अपरेटरले जब भ्याउँछ त्यस पछाडि गएर त्यो कुरा तपाईँको पेड ग्रुपमा दिन्छ होइन। पेड ग्रुपमा दिइसकेपछि पेड ग्रुपको मेन्टरले लिन्छ, लिइसकेपछि सर्टेन त्यो मेन्टर पेड ग्रुपका ठुल्ठुला टाउकेहरूले लिन्छन्। त्योभन्दा पछाडि बल्ल हामी भने चाहिँ सानो माछा हौँ क्या। हामीले एक्सपेक्ट भनेको उनीहरूले जुन चाहिँ अपरेटरले चाहिँ 100
ए हजुर पेड ग्रुप चलाउनेहरू त पैसा भएको भए त पेड ग्रुप चलाउँछ, अनि त्यही अलिअलि हो, 2-3 हजार 10,000 5,000 हो पेड ग्रुप चलाउने पनि।
त्यही त
त्यस्तो कुन्चाको लाखौँ लाख किन्ने हुन्छन् पेड ग्रुप, त्यो लाखौँ लाख लाइभमा आउँछन् न ट्रेड गर्छन्, त्यस्तो हुँदैन क्या सर।
हुन्छ नि त्यो यस्तो यस्तो सर। म चाहिँ तपाईँको
त्यो अब यस्तो हजुरले सोचेको कुरा ठिक पनि हो होइन,
झ्याप झ्याप किन्ने कमाउनेले त्यो त अब 1000 2000 लिएर के सिला गरेर बस्थे त।
त्यही त भन्नु त, त्यो क्लास लिने जरुरतै छैन त मान्छेलाई त।
त्यस्तो पनि हुँदैन सर। पेडको कुनै कुनै चाहिँ तपाईँको पेड ग्रुप चाहिँ अब म बसेको प्लस अब अरू अरू साथीहरू बसेको चाहिँ कस्तो थियो थाहा भएन, अमाउन्ट पनि त्यही अनुसारको राम्रै लिने, अनि प्लस तपाईँको उनीहरूले उठाउने बेलामा अपरेटर लेभलमा जब किता गइसक्छ त्योभन्दा पछाडि उनीहरूको नि तपाईँको 20, 30, 50, 60 के जस्तो तपाईँको उठाउन सक्ने हो, 1 लाख किता तपाईँको उठाउन सक्ने खालको क्यापासिटी नै हुन्छ नि सर। अब त्यो पेड ग्रुप डिपेन्ड, तपाईँले कुन पेड ग्रुपमा चाहिँ त्यो डिपेन्ड हुँदो रहेछ क्या। अनि उनीहरूले वान प्ले गरिसकेपछि अपरेटर पछाडि उनीहरूको पम्प हुन्छ स्टार्ट, उनीहरूको पम्प पछाडि हाम्रो रिटेलरको पम्प हुन थाल्छ। रिटेलरको पम्पमा के गर्छ भन्दा 2 दिन 3 दिन जस्तो बढ्छ, त्यसपछि गएर डम्प हुन्छ नि, एक दिन 2 दिन सकेर लाग्छ, त्यसपछि गएर डम्प हुन्छ नि त। मोस्ट अफ स्क्रिप्टमा भनेपछि त म्याक्सिमम् भनेपछि तपाईँको त्यस्तै भइरहेछ नि त। त्यस्तो हुने बेलामा पछि गएर थर्ड डेको दिन चाहिँ के हुन्छ भन्दा ल कि त ब्रेक इभनतिर आइन्छ, अब त्यो राम्रै ट्रेन्ड छ भने चाहिँ कन्टिन्युसन हुन्छ। इफ तपाईँको बुलिस ट्रेन्डमा हिँडिरहेछ भनेपछि कन्टिन्युसन हिँड्ने बेला थोरै 20 रुपियाँ कमाउने ठाउँमा 30 रुपियाँ कमाइन्छ, फरक कुरा। नत्र भए अपरेटर लेभलमा तपाईँको 100 रुपियाँ अपरेटर लेभलले 100को हेर्छ्या हुन्छ, 200को हेर्छ्या हुन्छ। त्यो बेलामा मेन्टरहरूको 100 आइसकेको हुन्छ, अपरेटरको 200 आउँछ, हामीले पाउने भने चाहिँ 10-20 रुपियाँ जस्तो टाइपको पाइन्छ। त्यो बेला कुनै बेला कमाइन्छ, कुनै बेला फसिन्छ, त्यही हो।
त्यही त, त्यही फुल्ली डिपेन्डेन्ट पनि हुँदैन कोहीमा। मान्छेको
देखाएर सिकायो भने चाहिँ म मेन्टर के भन्छ लगभग पेड ग्रुपको कस्तो खेलो हुन्छ पेड ग्रुपतिर
बिहेभियर नेचर बुझिहालिन्छ नि त्यो। अब मेन भनेको त्यही त हो नि मान्छेको आज
भन्दा राम्रो थोरै पैसामा आफै फसेर सिक्यो भने बरु अलिअलि जान्ने ऊ हुने अनुभव त हुन्छ। यति पुगेको थियो, यो यति आयो, यस्तो हो, यति भन्दा आउँदैन भने
अन्त सरले ठ्याक्कै कुरा गर्नुभयो, बरु 4-5 लाख रुपियाँ अथवा कति 40-50 हजार रुपियाँ कति हुन्छ खेलिरहने सिकिरहने कहाँनिर आउँदाखेरि किने के गर्ने आफ्नो एउटा स्ट्रङ स्ट्राटेजी बनाउन थालेपछि त्यसले वर्क एउटा पोइन्टमा आइसकेपछि कुनै न कुनै पोइन्टमा वर्कआउट गर्छ। अनि अलिकति भनेपछि चाहिँ आफ्नो इमोसनलाई कन्ट्रोल गरेर खेल्न थालेपछि चाहिँ प्रफिटेबलै भइन्छ।
प्रफिटै नभए भने एकचोटि फसिसक्यो त्यति धेरै दोस्रोचोटि त फस्दैन नि त मान्छे।
पनि ठिक हुन्छ, कुरा सबै ठिक हुन्छ, कुरा सबैको ठिक हुन्छ। र लास्टमा त्यही हो, मार्केटमा आइसकेपछि राम्रो गरौँ, प्रफिट गरौँ होइन भन्ने त हो नि। गोल त मार्केटमा सबैजना आएकै प्रफिट गर्नलाई, प्रफिट गर्नलाई, हाई गेन गर्नलाई, राम्रो रिटर्न ल्याउनलाई। कतिजना लोन लिएर हाल्नुभएको छ, कतिले के कसैलाई मागेर हाल्नुभएको होला, कसैले सबको आफ्नै आफ्नै हुन्छ, कसैले सुन बेचेर हाल्नुभएको होला। हाम्रो एकजना सरले सुन बेचेर हाल्नुभएको छ। त्यो सबैको त्यही हो हुन चाहिँ। अब त्यो मार्केटमा सबै कुरा आफ्नो हातमा हुँदैन, आफूले सोचे जस्तो चल्दैन।
आदित्य सर, हामी त यता पूर्वपट्टिबाट नुन बेच्नु पर्ला जस्तो छ हौ।
नुन भन्नु
अलैँची बेच्नु न पूर्वमा त के को नुन बेच्छौ, अलैँची बेच्नुपर्छ।
अलैँची सबै मरिहाल्यो अनि अब नुनै त बेच्नु पर्ला नि।
अलैँची चाहिँ बेच्नुपर्छ है पूर्वमा त, अलैँची बेच्यो भने आउँछ।
म त यो
पूर्व कहाँ हो सर हजुर?
म त नेपालमा आएको नुन खाँदिनँ नि हजुर, म त इन्डियाबाट ल्याएर खान्छु।
मोरङ हो सर, मोरङ।
त्यसमा बढी आयोडिन हुन्छ भन्ने एउटा न्युज पढाएको थिएँ, अनि त्यहाँदेखि त मलाई खानु पऱ्यो। प्रेसर पनि अलिक बढिराख्ने मेरो, अनि म त प्रायः यसो नेपालको नुन त युजै गर्दिनँ खानामा चाहिँ।
अलैँचीको भाउ आउँदाखेरि अलैँची फल्दैन, सेयर मार्केट बढ्दाखेरि आफूसँग सेयर हुँदैन, यो बडो अप्ठ्यारो पर्ने रहेछ हौ आदित्य सर।
होइन, त्यो त त्यही हो नि, कुरा त त्यही हेर्नु, जति गरे पनि लास्टमा गएर कुरा त्यही त पुग्छ समग्रमा।
के को नहुनु सर, सेयर मार्केट बढेर अस्ति 2900 3000 पुरा हामी सबै साथी बिकेर सेयर थियो बेच्न पनि नजाने।
होइन, यो सबैभन्दा राम्रो समयमा पनि यसरी मार्केट घट्नुको कारण चाहिँ के होला, एकचोटि यसो एनालाइसिस।
अब यस्तो अब सेलिङ जोनबाटै घट्या हो मार्केट त है। अब नेप्से चाहिँ टेक्निकली रूपमा चाहिँ सेलिङ एरियाबाटै झर्या हो, तर अब यो सेलिङ झर्दा झर्दै सेलिङ गर्दा गर्दै गर्दा गर्दै स्टप लस गर्दा गर्दै गर्दा गर्दै बाइङ जोन एरियामा पनि सेलिङै आइरहेको छ। खोइ अब यो
अब त झ्याप्पै उठ्नलाई तपाईँ भोलम पनि छैन, मान्छे नि आत्ति, अब न्युज पनि केही छैन, झ्याप्पै उठेर जानु त अलिक गाह्रो गाह्रो पो हुन्छ क्या।
न्युज त त्यस्तो न्युज त चाहिहाल्ने त केही छैन सर, न्युज त सबै कुरा पोजिटिभ नै छ नि त, इकोनोमी राम्रै भइरहेको छ अहिले।
त्यही पनि अस्ति त्यो जस्तै 3000 हुँदाखेरि जस्तो पोजिटिभ माहौल छ नि त्यस्तो भ्याट्टै भइहाल्ने खालको त के नै होला त्यस्तो अहिले त।
होइन रोशन सर, मैले त भने हो सबैलाई मार्केट करेक्सन एरियामा छ, त्यो करेक्सन एरिया सेलिङ एरियामा छ। मैले यहाँ हरेक दिन डाइरेक्ट सेलिङ चाहिँ गर्नु भने, तर जहिले पनि भन्नु चाहिँ
मार्केट घट्नु त राम्रै कुरा हो नि, होइन सर?
घट्दैन, के भन्छ बढ्दैन है, यति कुरा चाहिँ स्योर हुनु। यो तपाईँहरूले सोचे जस्तो बुलिस भनेर सधैँ त्यो पहिलाको चाहिँ एकदम एक्सेप्सनल केस होला होइन आज सर।
राम्रो होल्डिङ गरेछ
योभन्दा अघिल्लो पालिको तपाईँको 2000देखि 3000 जाने केस that is एकदमै एक्सेप्सनल केस हो। त्यस्तो तरिकाले कहिले नि मार्केटमा फ्लो हुँदै हुँदैन एकदमै। त्यति कुरा चाहिँ ढुक्क बस्यो हुन्छ। राइज आउनको लागि माथि फेरि जाने, फेरि फल, फेरि राइज फल, राइज फल हुँदै चाहिँ अप जाने हो। त्यही भएर चाहिँ फेरि पछि गएर बुल भनेर सधैँभरि तरिकाले ऱ्यापिड तरिकाले कन्टिन्युस चाहिँ जाँदैन है साथीहरू, त्यो चाहिँ अलिकति प्रिपेयर हुनु हजुरहरू चाहिँ।
है के हो
यो करेक्सन आउनु ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
पनि। अब हाम्रो सरसँग क्यास छ होला, अनि क्यास आएको भए त राम्रो हो नि।
होइन, ठिकै त हो, तर कतिलाई करेक्सन मान्ने के? 3000 अब 2600 नि आउन लाग्यो, यसलाई नि करेक्सन मान्दै बस्ने के अन्त?
0.5 लेभल आउँदैछ नि त फिबोनाकी अनुसार
रिप्लेसमेन्टमा
अब मैले एक्सपेक्ट गरेको भनेको 2740सम्मको हो।
फाइभ होइन,
अब अझै 40-45 आउँदा घट्नुपर्छ।
त्यसपछि फेरि 2630 आउँछ सर यस्तै।
डाउन भइसकेको छ त भाइ।
आदित्य सर, त्यो माइक्रो फाइनेन्सलाई सरकारले कति पर्सेन्ट डिभिडेन्ड दिन सक्ने भन्ने कुराहरू केही न्युजहरू आएर
छैन हजुर, खोइ मैले त पढाएको छुइनँ अहिलेसम्म त। साथीहरूले पढ्नु भएको छैन कमेन्टमा लेखिदिनु न के छ त्यस्तो केही न्युज आएको छ भने।
हो, त्यो न्युज आयो भने केही न केही सपोर्ट भएर मार्केट माथि जान सक्ला कि भन्ने कुरा।
माइक्रो फाइनेन्सको लागि त त्यो त उयो भइहाल्छ नि।
चलिहाल्छ। 10 करोड क्यापिटल भयो भने हामीले आफैले मिलेर चलाउन सकिन्छ, त्यति गाह्रो भने चाहिँ छैन माइक्रो फाइनेन्समा लो क्यापहरूमा। अब मेन कुरा भने चाहिँ माहौल चाहिँ अलिकति मास सेन्टिमेन्टकै माहौल चेन्ज भएर बिस्तारै पोजिटिभ।
तर यो माइक्रो फाइनेन्सको एउटा अचम्म हुँदो रहेछ मलाई खासै त्यो माइक्रो फाइनेन्स किनेको बेचेको त्यति धेरै थिएन, यसो 40-50 रुपियाँको तल र किन्ने र बेच्नेको फरक हुँदो रहेछ है, किन त्यस्तो?
अहिलेमा अलि त्यस्तो भएको होला
प्राय हेर्छु म 30 रुपियाँ 25 रुपियाँ त्यस्तो फरक देख्छु क्या म किन्ने बाहिर सेलमा बसेको मान्छेहरू।
त्यो लो क्याप भएर होला नि सर।
भने चाहिँ तपाईँको तल
होइन, तपाईँको जीवन विकास लघुवित्त हेर्नु त 50 रुपियाँको डिफ्रेन्स भयो, त्यो अर्को त के छ भने त मैले यसो हेरे मात्र थिएँ किन अघि यसो हेरेँ 30 रुपियाँ 40 रुपियाँको त्यस्तो फरकमा के बाइक किन्ने पनि तल बस्दै नि बेच्ने माथि, अनि त्यो त अचम्मै डिफ्रेन्ट पो हुँदो रहेछ त है।
लो क्यापमा त्यस्तै हुन्छ नि।
तल किन्ने माथि माथि बेच्ने, सकेसम्म 10 किता 20 किता हान्ने बेच्ने हो नि त। त्यता
तर पनि अरूमा त्यति धेरै मैले देखाएको थिइनँ क्या, त्यही भएर अनुसार मैले माइक्रो फाइनेन्स अहिलेसम्म किनेँ।
लो क्याप हो, त्यही भएर हो मेन सरले भनिहाल्नु भने लो क्यापले हो।
ब्याङ्कका कति राम्रा राम्रा रिपोर्ट आएछन्, सबै ब्याङ्क पहिलेकै ठाउँमा आइपुग्न लागिसक्यो।
यो किन्ने मौका होला सर, त्यस्तै लाग्छ मलाई चाहिँ।
म छ अलिअलि टाइम आउँदैछ, बिस्तारै किन्ने हो।
हजुर, बिस्तारै
पुल ब्याक आउला नि त यत्रो।
किन्नु होस् होइन, जे होस्।
तल चाहिँ बाइङबाट अब
अब हामीले नेप्से पनि लगभग 2755 होइन।
55 त आइदिनु सर, अब कति नै छ र
तलको मान्छेले बिस्तारै बिस्तारै उठाउने बेला आइसक्यो।
जे होस् नेप्से चाहिँ मैले चाहिँ जे होस्
अब तपाईँको 2755को 0.618सम्म आउने भनेपछि 0.5लाई कटिसक्यो आज।
2740देखि 55तिर आउँदा खोजिरहेको छु।
अब आयो भने त्यही 0.6, हजुर 55, त्यही हो 2755 60। अब बिस्तारै बिस्तारै 1000 किता किन्नेवालाले 200 200 गर्ने बेला आयो।
हजुर, एकदम।
1000 किता किनेर भोलि आएर घट्दा मान्छेलाई अझै प्यानिक जस्तो गराउँछ। घटेको बजारमा अहिलेसम्म होल्डमा क्यासमा बस्ने ठुलो कुरा हो। अब किनेकोले चाहिँ घाटा चाहिँ दिँदैन, मैले जानेको चाहिँ त्यही नै छ अब अहिलेसम्मको मेरो अनुभवमा। अब जब 0.5 भन्दा तल फिबोनाची तल आउँछ तब पछि किन्नेले त्यस्तो लस खाएको चाहिँ मलाई थाहा छैन
सबै स्किपमा त त्यो पनि के हुन्थ्यो होला सर, कुनै कुनैमा होला नि, अहिले पनि कहाँ टप टपमा भएको स्किपहरू।
है। मेन कुरो तपाईँले यसलाई चाहिँ नेप्सेमा हेर्नुपर्छ। कुन बेला नेप्सेलाई हाम्रा अब त नेप्से पहिला त हजुरबालाई हेर्नु पऱ्यो नि, त्यसै छोराछोरी त पछि हेर्नु पऱ्यो। पहिला हजुरबाले के भनिरहेको छ, हामी त पहिला नेप्सेलाई, त्यसपछि तपाईँ नेप्से बढ्दै बढ्दैन भने त हामी स्टक खेलाडी लागेको स्टक पनि तल आउँछ कि हजुर, त्यसमा त हामी केही गर्नै सक्दैनौँ। राम्रोसँग हेरेर तपाईँको नेप्से माथि जान्छ, अब नेप्सेले बाउन्स ब्याक दिने जस्तो भयो भने बल्ल हामी स्टकतिर छिर्ने। सब स्टक चाहिँ मैले खासै त्यति हेर्दैन खास। अब टर्नओभरहरू हेरेर तपाईँको हाई भोल्युम हाई टर्नओभर हेरेर तिनीहरू 10-20 वटासम्मको टर्नओभर लिएर त्यसमा गर्ने र अनि नेप्सेलाई मेन चाहिँ नेप्से हेर्नुपर्छ। हेर्नु अब नेप्सेले तपाईँको मैले भने 0.58 0.618 त्यसभित्र किनेर तपाईँको लस हुन्छ भन्ने आजमा पनि मलाई लाग्दैन सर।
हो हजुर, हजुर हजुर, हेलो हजुर, हेलो हेलो।
आदित्य सर, त्यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क छ नि एउटा,
हजुर
अल्ट्रा लो क्याप होला होइन?
होइन हजुर, हजुरलाई चाहिएको के छ हजुर, म त्यही भनिदिइहाल्छु नि के छ र।
के छ त्यसलाई होल्ड गर्ने हो कि बेच्ने हो कि किन्ने हो कि के छ एकचोटि?
हजुरसँग छ हजुर त्यो?
अलिअलि छ,
अब बाइङ रेन्ज एराउन्डतिर आएको जस्तो देखिरहेको छ, सपोर्ट एरिया बाइङ रेन्जतिर छ। अब यो रेन्जमा बेचेर त फेरि पस्ताइहाल्यो, फेरि माथि पऱ्यो होला हजुरको कि तलै किन्नुभएको छ हजुरले?
छेउछाउै हो।
यही रेन्जतिर किन्नुभएको?
हजुर।
त्यसले त किन हाफ किन्नु 2700 2800तिर किन्नुभएको भए चाहिँ त्यही माथि हुन्थ्यो होइन। अब यो रेन्जमा त के प्यानिक हुन्छ, हिजो आजै भोलि किन्नुभएको हो कि क्या हजुरले त?
होइन, यो अलि अगाडि नै किनेको थियो,
अनि बढ्दाखेरि बेच्नु भएन त अगाडि?
बेचिएन र त अहिले अब पछुताउने बेला भएर सोधे आदित्य सरलाई।
ए प्रफिट बुकिङ गर्नुपर्छ नि हजुर, पाएको बेला त गर्नु नि प्रफिट बुकिङ, नपाउँदा पो नगर्ने त। 15-20%, 15-20% त आएको थियो होला हजुरलाई।
आइरहेछ, राम्रै थियो, तर त्यतिखेर के गर्यो गर्यो बेचिएन।
त्यही भएर हुने। अहिले पनि त यो 16% त भर्खरै आएको रहेछ नि त यो त, अनि 2-3 दिन अगाडि, कति 3 4 5 6 7 10 दिन अगाडि लगभग होइन त अहिलेको
हो।
त्यही अस्ति दाइ त निस्किया बेला हुरुर जाँदा गएको थियो यो यसै सप्ताहको एकचोटि गएको।
यस्तै स्क्रिप्टहरू भनेको हाई रिस्क हाई गेनहरूबारे हो उनीहरू त। अब त्यही हो, रिस्क लिन सकिन्छ भने अर्कै कुरा हो, बाँकी त अब बाबाजी बाबाजी भन्ने बस्ने, प्रार्थना गर्ने, अरू त के
माधव गुरुसँगै सोध्नु पर्ने भयो त त्यसो भने।
माधव गुरुसँग पनि छ जस्तो लाग्यो मलाई।
ल ल
यो नभएको यहाँ लगभग को होला नि त, सबैसँग अलिअलि धेर थोर सक्ने सबैसँग होला नि हौ यो स्किपहरू। यहाँ हामी यहाँ ग्रुपमा भएका प्रायः।
यो अब स्क्रिप्टहरू त अब सबै म त डाइभर्सिफाई गर्छु, मसँग एउटै मात्रै हुँदैन, म चाहिँ मिलाएर सबै डाइभर्सिफाई अलिअलि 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 थो हुन्छ नि, थोपा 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 सबतिर छर्छु। अनि ठिक छ, यस्तो नि त ब्रो, तिमी यङ छौ, तिम्रो एज छ, अब तिमीसँग त्यो यङ भएपछि अब टेक्निकल पनि फन्डा सबै हेर्छौ होइन, त्यो भएर गर्नु स्वाभाविक। अब यहाँ त्यस्तो हुँदैन नि त, सबैजना यङ हुनुहुन्न, टेन्सन लिन सक्नुहुन्न होइन। अब high risk high gain beta value भएको स्क्रिप्टहरूमा त अब रिस्क लिने भनेको त अब हामी जस्तो यङले त हो नि। मेरो पनि त्यही त भने म पनि रिस्क त लिन्छु नि, म पनि रिस्क लिँदा लिन्छु। अब कहिलेकाहीँ कमाइन्छ, कहिलेकाहीँ गुमाइन्छ, कहिलेकाहीँ सिकिन्छ, चलिरहन्छ यो कुरा।
समाज लघुवित्तको चाहिँ के छ आदित्य सर, एकचोटि यसो हेर्नु हेर्नु।
समाजको पनि ठिकै होला हजुर। समाजको हजुरले कतिमा लिनुभएको हजुर?
भाइ जोनमा हो।
बाइङ जोन त कसरी हुन्छ हौ, होइन नि, माथि टप बोलिन्जर ब्यान्डको टपमा छ, आर रेजिस्टेन्ट 3मा पुगेको छ। अब कि त्यही त, त्यही भएर हजुर सोधेका प्रफिट को कुराहरू पनि हुन्छ नि त, कतिमा लिनुभयो के लिनु त्यसमा पनि डिपेन्ड गर्छ नि त। यसको रेजिस्टेन्ट चाहिँ अब 3230तिर छ हजुर, एकचोटि हेर्नु होला त्यो रेन्जमा।
3230तिर।
तर त्यही हो, मार्केट फेरि डाउन ट्रेन्ड
32-30सम्म जान सक्छ।
मार्केट अप ट्रेन्ड भएको खण्डमा, तर सबै पोजिटिभ भएको खण्डमा अब
तपाईँले 2700 मुनि आयो भने चाहिँ बेच्दा राम्रो होला।
होइन, अब प्रफिटै बुकिङ गर्दा प्रफिट छ भने बुकिङ गर्ने हो नि हुन त, तर अब त्यस्तो नभएको खण्डमा त अब तल आयो भने त अब 2500 तल फेरि बाइङ रेन्ज छ। अब त्यही त हो नि, यसको अस्ति पनि कति 3048, 3007 कति त्यतिबाट
हजुर हजुर, 3000तिर पुगेको थियो।
त्यो बेला विचार गर्नु।
अब छ भने जस 3200सम्म चाहिँ हिट जान सक्छ होइन।
पुण्य सरले
घट्यो भने जस 2700 मुनि आयो भने चाहिँ एसएल नै ठिक होला।
टेक्निकल्ली त त्यही देखिन्छ, तर अब यस्तो पुण्य सरले अब हुन्छ नि बढेको बेला बेच्न अलिकति उयो गर्नुहुन्न रहेछ, लोभ लाग्छ होला कि के भएको होइन। तर अब प्रफिट भएको बेला त बुकिङ गरेर निस्केर अरू यतापट्टि अब अलिक राम्रो स्टेपहरू छान्दा पनि हुन्छ, हुन त राम्रो त राम्रै हो यो पनि अब, तर प्रफिट बुकिङ भएको त बुकिङ गर्ने नै हो,
त्यो अलि ढिला भइहाल्यो कि।
उहाँले त्यस्तो बानी गर्नुभयो भने कहिले पनि थोरै प्रफिट बुकमा चाहिँ उहाँ निक्लिन सक्नुहुन्न।
तपाईँ जस
उहाँले बानी पार्नु पर्यो, उहाँको बानी रहेनछ सर, आदित्य सर यो चाहिँ।
त्यसरी बुझ्नु पर्यो हामी।
हजुर, मलाई त्यस्तै लाग्यो उहाँको भनाइअनुसार चाहिँ।
ठिक छ, अब आफ्नो आफ्नो हो, अब पैसा आफ्नै हो भने त होला नि त, सरलाई पनि अलिक बढ्ला, अझै माथि जाला होइन, राम्रो रिटर्न आउला भन्ने होला। अब यो 15 लघुवित्त भएपछि त अब यसको पनि त्यो अब चेन्जेस के आयो भने त यो त डबल हुन्छ भन्ने पनि आश होला होइन, हरेक हुन्छ नि त। उहाँले के सोच्नु भएको छ भन्ने पनि हो, हामीभन्दा उहाँ ठुलै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
आदित्य सर, त्यो पिसिबिएल जुन छ नि,
हजुर।
ब्याङ्क त्यो चाहिँ के सेलको अवस्था कि बाईको अवस्था हेर्नु एकचोटि।
हजुरसँग त हजुरको त पुरै पोर्टफोलियो डाइभर्सिफाई रहेछ नि त। अब सेलको अवस्था यो कतिमा लिनुभयो हजुर? 290बाट झरेको रहेछ। अब त्यो एरियातिर गइएन होला सेल।
यो अलि अगाडिकै कम्पनी हो कि?
ए हजुरको त्यस्तो लाग्यो, पुरानै जस्तो लाग्यो मलाई।
तपाईँको यो अहिले त एकदम किन्ने बेला हो नि सर।
निर्मल सरको इन्टरभ्यू आएको बेला 521मा किनेको मैले पनि यो।
तपाईँको 245 मुनि आयो भने चाहिँ
मार्केटले कन्फर्मेसन पनि दिनु पऱ्यो, मार्केट पनि पोजिटिभ हुँदै गए सबै पोजिटिभ हुँदै जाने हो। योभन्दा बेटर बेटर अपर्च्युनिटीहरू पनि
हजुर। अब जे होस् नेप्सेसँगै चलिरहेको छ यो पनि होइन।
त्यही त हो नि।
जे होस् राम्रै छ पिसिबिएल।
ब्याङ्कहरू त सबै राम्रै छ नि, कुनै कुन नराम्रो लाग्दैन मलाई, सबै राम्रो छ ब्याङ्कमा। प्राइस पनि एकदम सेफ जस्तो लाग्छ होइन। अब त्यो त त्यस्तै हो, अब अलिकति उयो हुन्छ, अब सप्लाई बढी हुन्छ ब्याङ्कमा, नत्र त ब्याङ्क जस्तो सेफ त कुनै छैन।
हजुर हजुर हो।
तर रिटर्न पनि त्यही अनुसारको हुन्छ, हाई रिस्क हाई रिवार्ड जस्तो कुरा हुँदैन फेरि यसमा चाहिँ। अब सेफेस्ट जोन होइन, अब अलिक एज भएको हुनुहुन्छ भने चाहिँ यस्तै ब्याङ्कहरू नै लिँदा सेफ हुन्छ, टेन्सन कम हुन्छ नि त।
हजुर हजुर एकदम राइट सर। यो चाहिँ हामीले अब यङहरूले चाहिँ धेरै जस्तो मोमेन्टम स्टक नै खेल्ने हो।
हो हजुर गुलजार, हजुरको श्राद्ध गरिदिउँ हामीले त्यो दिन, के गर्नुहुन्छ अब गरिहाल्यौँ।
पन्त्याम तेल पन्त्याम भनिदिनु भयो क्या गुरुले।
उहाँ भन्नु श्राद्धको मतलब गर्नुभएको अब हजुरकै श्राद्ध गरिदिउँ भने
यो साँच्ची पूजा गर्ने कन्सेप्ट चाहिँ कसरी,
कसरी आउनुभयो हजुर? यहाँ श्राद्ध गरिदिइसक्यौँ त हामी त हजुर।
त्यो पूजा गर्ने कन्सेप्ट चाहिँ कसरी त्यो डेभलप भयो यसो,
मलाई जिस्काउनुहुन्छ, म फेरि हजुरभन्दा बढी जिस्किने मान्छे परेँ, के गर्नुहुन्छ त?
यो पूजा गर्ने कन्सेप्ट चाहिँ कसरी विकास हो, यो थोरै बताइदिनु पऱ्यो कि।
होइन विकास त फेरि त अब गुरुले विकास गराएको कुरा, म त
हाम्रो त्यो आदित्य सर पनि देखाएको थियो कि हामीले नेप्से ट्रेडिङ हो कि कुन साइडमा पनि भइसक्यो।
हो अब गएपछि त अब त्यहाँ देखिहाल्यो। हजुर पनि जानुभएको थियो त्यहाँ?
म त गइनँ, म त टिकटकतिरै
होइन अब अब गुरुले बोलाएपछि यहाँ लाइभमै आउनुभएको थियो त, बेलुका आएर आउनै पर्छ जस्तो गर्नुभयो।
त्यतिरै सुनेको।
अनि अब ठिकै छ, म यहाँ नजिकै पनि भएँ, ल गुरु म आउने भएँ भनेर भने। लास्टमा एकछिन टाइम निकालेर गयो, धेरै लामो पनि थिएन नि त पूजा त, 2-2 घन्टाकै हो। यो कन्सेप्ट चाहिँ गुरुलाई थाहा छ, गुरुलाई थाहा हुन्छ यस्तो कुराहरू चाहिँ। अब हामी त यो फिल्डको भएन नि त, अब हामीलाई त्यसबारेमा अलिकति धेरै आइडिया हुँदैन। अब बुल सर हजुरलाई के चिन्नु र आइडी नि अब नाम छैन, नाम भएर चिनिहाल्थ्यो नि।
देव ब्याङ्क,
बुल सर खासै आउँदैनन्, देखिन्न, बोल्दैनन् बुल सर।
त्यही हो, 220मा 200मा लिएको स्टकहरू त अहिले यो टाइममा त के गर्ने होला हजुर, होल्डै गर्ने होला नि। साथीहरू यहाँ 1100 1200मा किनेको स्टकहरू त होल्ड गरेर बसिराख्नु भएको छ होइन।
डेभलपिङ ब्याङ्क के होला?
ठिक छ हजुर बुल सर, ठिक छ, ठिक छ, केही छैन हजुर। अब मार्केट अप ट्रेन्ड मात्रै गरे भए चाहिँ पूजा पनि होला।
अग्नि जुरेको।
अब टेक्निकल नहेरी डाउन ट्रेन्डतिर लागेपछि गरेपछि त अनि त डाउन ट्रेन्ड गएको होला नि त, त्यसरी पनि बुझौँ न अब अलिकति हामी टेक्निकलको साथीहरू त्यसरी बुझ्छौँ।
जस पूजाको पनि सकारात्मक प्रभाव पार्न सक्छ बजारलाई।
हो लङ टर्ममा आजको भोलि त पूजा भन्ने कुरा त्यस्तै त हो नि, घरमा पनि पूजा जहिले गरेकै हो नि होइन त, के भएको छ र हुन त।
हजुर
हाम्रो सर त बुद्ध होला नि त हजुरले मान्ने त।
होइन, हुन्छ, पोजिटिभ हुन्छ नि सर।
हजुर त बुद्ध होला नि मान्ने।
तामाङ भए जस्तो बुद्ध हुन्छ जस्तो लाग्छ होइन, के हुन्छ हजुर?
दिन्छ नि फरक कुरा आदित्य सर होइन, आफ्नो पोजिटिभिटी फैलाउनुको लागि हाम्रो तरिकाले गरे हो, त्यो त राम्रै कुरा हो नि, अरूको लागि
हजुर हजुर, हो हो।
धेरै राम्रो हो नि पोजिटिभ
गरेको कुरा होइन होइन। आफूलाई पोजिटिभ, आफूलाई जुन पोजिटिभ फिल भयो, तपाईँको मन शान्त, तपाईँको मन सेटिस्फाइड गर्नको लागि त्यो कुरा गर्नुहुन्छ भने द्याट्स होइन गुड भन्ने कुरा हो,
पूजा गर्नु राम्रो हो र।
भेरी हो।
त्यसरी लिउँ न।
अब यो सबैको लागि पनि
हामी नेप्से बढाउनको लागि अथवा एकदम खतरा नेप्से चाहिँ पुरै बढाएर चाहिँ हामीले लिएर जानको लागि अथवा त्यो अद्भुत शक्ति आएर चाहिँ बढ्छवाला टाइपको फिलले गरेको नै होइन क्या त्यो कुरा। त्यो कुरा जस मनको सन्तुष्टिको लागि, जस गुड फिलिङ्सको लागि होइन।
गर्छ, यो युगमा गरिन्थ्यो पनि होला होइन। हो, यो युगमा भएको भए त्यस्तो पनि गरिन्थ्यो, अब त्यस्तो छैन नि त। मैले त इन्टरभ्यू दिएको छु त, त्यो इन्टरभ्यूमा मैले भनेको छु त, पूजा भन्ने कुरा एउटा धार्मिक आस्था कुरा हो, त्यो आफ्नो ठाउँमा छ। त्यसबाहेक मैले अरू कुराहरू पनि हेर्नु होला नि, मैले इन्टरभ्यू पिन गरेर राखेको थिएँ, हेर्नु होला, मेरो प्रोफाइलमा छ, हजुरले बुझिहाल्नुहुन्छ नि। धार्मिक आस्था त
म हजुर हजुर, हो हेरेको।
एनएमआइसी हेरिदिनु भन्नु हेरिदिएँ है त म।
हो।
त्यस्तो हुन्छ कि हजुर, मार्केट डाउन ट्रेन्ड गएको बेला किनेर पनि फेरि मार्केट कहाँबाट उयो फर्किन्छ भन्ने थाहा हुँदैन नि त। अनि त्यो भएर लिएर मात्रै आफ्नो पैसा होल्ड हुन्छ, बरु त्योभन्दा बढी बरु अपर्च्युनिटीहरू पनि आउँछ क्या त। अरू अरू स्क्रिप्टहरू यत्रो 350 प्लस स्क्रिप्टहरू छ हामीसँग। अनि त्यो भएर हतारेर अब अप ट्रेन्ड लागेपछि या रिभर्सल कन्फर्मेसन आइसकेपछि किन्दा चाहिँ बेटर हुन्छ। अब त्यही हो हजुर, बाइङ एरियामै छ हजुर, छन चाहिँ
हाम्रो यहाँ एकजना राज भन्नेले
अरू त केही छैन, बाइङ एरियामै छ।
चाहिँ एनएमआइसी हेरिदिनु भनेको छ है तपाईँले।
हेरिसकेँ त, एनएमआइसी बाइङ रेन्जमै छ हजुर। त त्यही हो, मार्केटले पनि त ग्रिन सिग्नल दिनु पऱ्यो नि त हामीलाई बाई गर्नलाई त। अब स्क्रिप्टमा पार्टिकुलरली फेरि किनेर होल्ड गरेर बस्नुभन्दा त अब एउटा रिभर्सल आइसकेपछि मार्केट
एनएमआइसी, अब एनएमआइसी सपोर्टमै
बाइङ रेन्जमै छ,
छ होइन, डिमान्ड जोनमा। अब के हुन्छ रियाक्ट, अब त्यो हेर्नुपर्ने हुन्छ कि।
एकेपिएलको चाहिँ अब हजुर यो त अब लोवर ब्यान्डसम्म हेर्नु होला यसको। अब यो सपोर्ट चाहिँ यसको 252 एराउन्डतिर यसको बाइङ सपोर्ट पनि छ, बाइङ जोन पनि त्यही एरियातिर छ। अब त्यही हो, अस्ति यो जुन
हजुर, क्रेस्ट र एनएमआइसी डिमान्ड जोनमै
त्यही हो मार्केट डाउन हुँदा त हजुर हेर्नै पर्छ क्या, डाउन भइहाल्छ।
छ क्या।
अब उयसको पनि ट्रेन्ड बियरिस भएको रहेछ हिजो भर्खर, के अरे केबिएलको पनि। अब यसको पनि सब अब त्यही हो, मार्केट नेगेटिभ हुँदै गएपछि मार्केट पोजिटिभ हुँदै गएपछि हेर्नै पर्दैन हजुर।
जोशी हाइड्रो पनि त्यस्तै हो आदित्य सर।
सपोर्ट एरियामै छ हजुर त्यो पनि।
होइन, हाम्रो ग्रुपलाई चाहिँ यसो
यस्तो यो हाम्रो स्टक मार्केट
सेयर शिक्षा बारे पढाउने चाहिँ हाम्रो ऊ छैन।
छैन, आज त छैन, यहाँ छ त मसँग डो थ्योरी अनि त्यसपछि यो के अरे इलर्ट वेभहरूको अलिअलि त छ होइन,
अनिता आचार्य एकेपिएल को बारे बताइदिनु पर्यो भन्नुभएको छ।
तर अब भनिसकेँ मैले अघि एकेपिएलको कुरा त्यही त हो। अब अहिले मार्केट डाउन ट्रेन्ड छ, अब लोवर ब्यान्ड 252को एराउन्डतिर छ,
एकेपिएल पनि हेर्नु त।
252तिर त्यसको बाइङ रेन्ज पनि छ, त्यसको लोवर ब्यान्ड पनि लगभग लगभग त्यतैतिर छ। टेक्निकली रूपमा यो हजुरहरू मार्केट डाउन ट्रेन्ड गइसकेपछि त अब जस्तै अब
एकेपिएल कस्तो देखिन्छ सर यो टेक्निकलमा?
त्यही छ हजुर, हेर्नु न बाइङ 252तिर छ यसको बाइङ रेन्ज चाहिँ, सपोर्ट पनि त्यतैतिर छ, अनि पोजिसन पनि तल त्यही छ। दुई तिनवटा
आदित्य सर के छ अरे सेयर शिक्षाको विषयमा चाहिँ के पो छ भन्दै हुनुहुन्थ्यो हजुरले?
सेयर शिक्षाको बारेमा अब बिस्तारै गर्ने भनेको छ, अब हेर्नु कहिले गर्ने हजुर। एमके सरले क्लास गराउँछु भन्नुहुन्छ, उहाँ पनि अब क्लास गराउने भन्ने हुन्छ, अब हेरौँ के हुन्छ हजुर।
कहिले उहाँको पनि अब टाइम सेड्युल हुन्छ, त्यो काम छ, उहाँले कहिले भ्याउनुहुन्छ। मैले त अहिले मार्केटमै, अब यहाँ मार्केटमै अब लागिएको छ होइन, मार्केटमै लागेपछि अहिले त अब फ्री भएपछि गर्ने कुरा हो यस्तो क्लासहरूको कुराहरू भन्ने। बेसिक त्यसरी हामी त अब अहिले आएर यसरी डिस्कस गरिरहेको छौँ मार्केटमा, यसो स्टकहरू पनि हेरिरहेको छौँ। अब यो हुन चाहिँ मैले बोलेको आधारमा बाई सेल डिसिजन चाहिँ नगर्नु होला हजुरहरूले, गर्नुहुन्न भन्ने मलाई विश्वास छ होइन। अब मैले त चार्टमा देखेको कुरा भन्ने हो, अनि त्यो भएर हजुरहरूले अब 100% डिपेन्डेन्ट चाहिँ कोहीमा पनि नहुनु भन्छु है म चाहिँ। सेयर मार्केटमा कसैलाई पनि 100% विश्वास गर्नु, आफूले पनि अलिकति अध्ययन गरेर अगाडि बढ्नुपर्छ है। हजुर सर, उठाउने कुरा त उठाउनु त अब सबै अब मार्केट 200 250 पोइन्ट कति घटिसक्यो मार्केट, 8% एराउन्ड घटिसकेको छ, 8-9%। अब यो टाइममा त अब रिभर्सल आएर अब मार्केट अब चाहिँ ल राम्रो अब अप ट्रेन्डमा जान्छ या स्विङ आउँछ, अब अलिक हुन्छ नि बाउन्स हुन्छ भन्ने टाइपको पाएपछि
यो स्विङमा कति पर्सेन्ट बढाएको थियो आदित्य भाइ? 16% है कि कति पो बढाएको थियो?
यो स्विङमा हजुर कति बढाएको थियो भने हेर्नै पर्छ,
हेर्नु हेर्नु
त्यस्तै लाग्यो तर हेर्नै पर्छ हजुर। त्यही हो 17.25 7 17% जति रहेछ।
भने 8% ठ्याक्कै 50% झरेछ है।
हो नि। अब एउटा रिफ्रेस चाहिँ एउटा उयो चाहिँ आउनु पर्ने हो, आउँछ।
एउटा पनि हरियो क्यान्डल नआइकन गयो जान नि खोइ कसैले चाहँदैन।
मौका दिएन नि, मौकै नदिकन एकैचोटि।
किन्ने मौका चाहिँ जति नै पाउने, बेच्ने चाहिँ मान्छेले जान्ने भने केही मौकै पाउँदो रहेन बजारमा।
मेन त त्यही हो नि हजुर, सेयर मार्केटै त्यही त हो, मेन कुरै त्यही हो। मेन हामीले किन्न चाहिँ जान्दछौँ होइन, किन्न त पैसाले किन्ने त हो, तर अब बेच्ने टाइममा चाहिँ हामीले अलिकति उयो गर्दैनौँ।
त्यही त जान्दछ किन्ने पनि, अनि टाइम पनि पाइँदो रहेछ नि। हेर्नु न, आनन्दले किन्न बेच्न टाइमै नपाउने, ट्याक्कै डिसिजन बोर्ड लिएर फ्याट्ट गऱ्यो भने गरिगयो, नभए
चाहिँ एकदमै पावरफुल हुनुपर्छ सेल गर्नलाई चाहिँ, म त त्यसरी देख्छु। वाट्सएप ग्रुपमा जोइन हुनु साथीहरू, वाट्सएप ग्रुपमा जोइन हुनु होला जोइन नहुनुभएको साथीहरूले। धन्यवाद हजुर। ह्यान्डसम त के हुनु र ह्यान्डसम, हामी त ह्यान्डसम छैनौँ हौ। मलाई चाहिँ यो रियल
मलाई तल झार्दै हुन्छ अनि भाइ कोही आउन चाहन्छ म तल सुनेर बस्छु,
हुन्छ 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 हुन्छ। यो मलाई चाहिँ के छ नि, यो रियल आइडी नभएको साथीहरूले आज राम्रो लेख्नुहुन्छ, भोलिपल्ट अर्कै फेरि नेगेटिभ लेखिराख्नुहुन्छ।
अरू कोही साथीभाइ हुन्छ कि किन
मलाई यो रियल आइडी नभएको साथीहरूको चाहिँ अलिकति उयो लाग्छ यार, आज एउटा हुन्छ भोलि एउटा हुन्छ, एकछिनमा एउटा हुन्छ, मुड मुड हुन्छ। अब यहाँ कोही कोही साथीहरू कसरी चाहिँ हो
यो यहाँ भनेर छलफल गर्ने, गफ गर्ने, सल्लाह गर्ने पऱ्यो, यहाँ नचाहिने लेखेर बोलेर के अर्थ छ? केही छैन।
कतिजना यहाँनिर यसलाई म गिराउँछु, कसले कतिजनाको यो होस्टलाई म गिराउँछु, तल झार्छु, यसलाई म पेल्छु भन्ने हिसाबले पनि आउनुहुन्छ क्या कोही कोही। हेर्छु म म्यासेजहरू हेरिरहेको हुन्छु। अब
त्यो गरेर आउनेलाई फाइदै छैन। यहाँ आखिरीमा जे जे गर्ने, छलफल गर्ने, गफ गर्ने, सल्लाह गर्ने, टाइम पास गर्ने, साथीभाइ भेला आउने।
हो
यहाँ जति नै भने पनि रिसाए पनि त्यो म रिसाइदिएर मेरो स्किल बढ्ने होइन।
हो म त अब त्यस्तो पनि हुनुहुन्छ है। त्यस्तो चाहिँ अब त्यो उहाँहरूको मूर्खता जस्तो लाग्छ क्या मलाई, किनभने अब
त्यो मूर्खै हो, मूर्खता होइन, महामूर्खता हो।
उहाँहरूलाई के विद्वान भए त मेरो लाइफ आउनै पर्दैन थियो नि। मैले त मेरो यो नर्मल यो लाइफ भने त अब मार्केटमा अलिक समसामयिक रूपमा अब आफूलाई गाह्रो भएर लस भएर होइन, अब platform where we can share our views भयो, त्यसपछि अब आफ्नो अब हुन्छ नि स्ट्रेस कसरी गर्ने कसरी अगाडि बढ्ने, त्यसो हो नि त मेन। अब भयो भने कुनै कुनै टपिकहरूमा डिस्कस पनि हुन्छ।
तर यहाँ हेर्छु साथीहरूको मेसेज अनि म एकछिन सकमा जान्छु क्या। अब हुन त म पनि हजुर जस्तो सानै त हो नि, अब सानोतिनो हामी त अब त्यस्तो धेरै गर्ने होइन, हामी त अब रिटेलरै हो, सानसानै कितामा खेल्ने हो है।
ठुल्ठुला हुने किन्ने मान्छे यहाँ को आउँछन्?
हो
आउँदै आउँदैन प्रायः।
आउँदैनन्, त्यस्तो त आउँदैनन् पनि होइन, त्यही त। अनि त्यो म एउटा हुन्छ कि एकजना हुन्छ कोही सिक्न आउँछु, कोही बुझ्न आउँछु, के भएछ बुझ्न, कोही चाहिँ खुट्टा तान्न आउँछु भनेर टार्गेट गोल हुन्छ क्या उहाँहरूको।
अनि केही न केही यहाँ छिरेर आइसकेको कति कुरा आइडिया लिन्छ, सिकिन्छ, अरूले साथीभाइले जाने कुरा भन्दा सुनिन्छ, हरेक चिज हुन्छ नि। यहाँ आएर मूर्खता देखाउनु त्यो फ्रस्ट्रेसन आउनु बेकार हो क्या, कामै छैन साथीभाइ जस्तो लाग्छ है मलाई चाहिँ।
गरेर पनि के हुन्छ र, आफ्नो हातमा हुँदैन केही कुरा, आफूलाई जति लस भएको कुरा आफैलाई हुने हो, अब अरूलाई
त्यही त, जति नै क्षति भयो नि त्यो क्षति मेकअप गर्ने काम आफ्नै हो, जति नै कमाए पनि राख्ने आफैले हो।
हो हो हो, त्यही त मेन त्यही त हो नि। अनि त्यही भएर अलिक सभ्य भाषामा बोलौँ भन्ने हो मेरो चाहिँ। त्यहाँबाट लेखिहाल्नुहुन्छ साथीहरू, एक दिन म्युट हानिदिन्छु। अनि ब्लक चाहिँ मैले त्यति साह्रो गरिसकेको छुइनँ सबैलाई, तर अब त्यही त हो नि। हो नि, अझै सकिएका होइन, पतन भएका हुन् तिनीहरू, आएर यहाँ माथि ठुल्ठुलो कुरा गर्ने गफ दिने बढी हो होइन, लास्टमा ढ्वाङ भइसकेका हुन्छन् त्यस्ता मान्छे। हुन चाहिँ मलाई मेसेज गर्नु असीम सर, मलाई मेसेज गर्नु न, त्यही हो। वाट्सएपमा जोइन
तल फ्रस्ट्रेसन बोक्ने साथीहरू माथि आयो भइगयो नि, त्यस्तो चित्त नबुझेको कुरो गर्नलाई
होइन, त्यस्तो चित्त नबुझेको कुरा त मैले केही गरेको छु जस्तो त लाग्दैन होइन।
होइन, भन्न खोजेको के केही त्यस्तो छ भने माथि आएर डिबेट गरेर मजाले गफ गर्दा भइगयो नि, यस्तो भयो यस्तो हो।
अँ हो, त्यो पनि हो, त्यही त।
कोही माथि आउन चाहने छ भने खाली गर्नुपर्ने मलाई झार्दै हुन्छ है, म आनन्द सुनेर बस्छु अब बेलुका बेलुका नि म।
हजुर हुन्छ।
अरू साथी कोही आउन चाहनुहुन्छ होला, खाली राख्दिनँ फेरि।
एमके सरले, हाम्रो एमके सरले क्लास लिन्छु भन्नुहुन्छ, अहिले यहाँ गुरुले बोलाउनु भयो, म गुरुकोतिर गएँ भन्ने मेसेज गरिराख्नु भएको थियो। अनि एमके सरले क्लास लिन्छु भन्नुभएको छ। अब त्यही हो, अब हामीले अब हाम्रो ग्रुपमा 1500 जना पुग्ने भनेको खोइ यो बुलमा त पुग्छौँ जस्तो छैन, अर्को बुलमा चाहिँ पक्कै पुग्छौँ जस्तो लाग्यो मलाई। अनि यो एडी
एमके सरले क्लास सुरु गर्ने भन्ने कुरा हो आदित्य सर?
गर्ने भन्नुहुन्थ्यो, अब खोइ के गर्नुहुन्छ हजुर, कहिले गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन।
ल है, गर्नुभयो भने सबैभन्दा पहिलो क्यान्डिडेट चाहिँ म भएँ त्यहाँनिर।
हुन्छ हजुर, हुन्छ, भइहाल्छ नि। अनि साथीहरू यो एडी भन्ने आइडीलाई चाहिँ फलो गरिदिनु होला सबैजनाले। अब यहाँ हामी गेस्टमै आएको पनि साथीहरूले अलिकति हेरेर गर्नु होला फलो पनि है। अब सबैलाई फलो गरेर पनि अब आफूले पनि अलिकति केही गेन गर्छु, केही नलेज गर्छु भन्ने हो, आफूभन्दा अब मेन्टर टाइपले गर्ने हो गर्दाखेरि।
आदित्य सर, यो सेयर शिक्षाको विषयको कुनै भिडियोहरू तपाईँसँग छ भने मलाई वाट्सएप गरिदिए हुन्थ्यो भन्ने लागेको थियो।
मैले वाट्सएप ग्रुपमा हजुर मैले टन्नै हालिदिएको छु त, त्यत्रो 4-5वटा बुक हालिदिएको छु। त्यसपछि टेक्निकल एनालाइसिसको जुन क्लासमा हुन्छ नि गर्नुपर्ने पिडिएफहरू हालिदिएको छु मैले त, त्यहाँ त धेरै हालिदिएको छु नि। पढ्ने मान्छे त अहिले प्रफिटै कमाइसक्ने जस्तो स्थिति भइसकेको छ बेला। साथीहरूलाई मैले अहिले एउटा के उयो पनि भनेँ भने रियल नामबाट हजुरहरू आउनु होला है साथी हो।
मैले चाहिँ त्यो याद नगरे हो त।
अब 4-5वटा फलोवर भएको साथीहरूलाई हामी माथि लिन्नौँ है। किन लिन्नौँ भन्दाखेरि साथीहरूले रियल एउटा आइडिया आएपछि अलिक एउटा आइडेन्टिटी भइसकेपछि त्यो अनुसारको कुरा हुन्छ। अब माथि त्यही भएर अब रियल आइडीबाट आउनु न, भयो भने हजुरको म्याम मिसेसहरूको आउनु, गर्लफ्रेन्डकैबाट आए पनि हुन्छ, जसकोबाट आए पनि हुन्छ आउनु त, तर आउन चाहिँ रियलबाटै आउनु, अनि मात्रै हामी माथि लिन्छौँ हजुर। हाम्रो यता हार्ट एट्याक भन्ने एउटा साथी सरले गर्नुभएको छ रिक्वेस्ट, उहाँलाई लिन सकिएन सर।
हजुरको आइडी अब रियल भएन नि त। आज अजय दाईलाई हामीले गेस्टमा राखेको छौँ साथी हो, गेस्टमा हुनुहुन्छ उहाँ, के अरे गेस्टमा ए आउनुभएछ त। दाई तपाईँ, म अजय दाई आउनुहुन्छ भनेर बसिरहेको थिएँ, आउनुभएछ। आज दाई भ्युवरमै बस्नु भन्दै हुन्थ्यो अघि। ठिक छ दाई, ठिक छ।
हेलो नमस्कार सबै साथीहरू, जय श्री राम। साथीहरू के छ
नमस्ते दाई, नमस्ते।
90 भत्कायो त म आउँदिनँ भने होइन,
त्यही त दाई, भत्काएर नि भत्काइरहेको
एक 90 भत्कायो, दोस्रो फेरि 15 मिनटको खेलामा फेरि हिसाब बिगार्यो, लगेर 95 पुऱ्याइदियो होइन, ए 85 पुऱ्याइदियो।
हो नि, हो नि।
फटाहरू आज आउनै मन थिएन, मजा आइरहेको तल सुन्नलाई यार भाइ।
होइन दाइ, मजा तल पनि मजा त मजा आउने रहेछ नि सुन्नलाई त मजा आउँछ नि। म पनि घरिघरि यता गुरुकोतिर गइरहेको हुन्छु।
माथि त पाइयो पर्सनल रूपमा, यहाँ बोलेको सुन्छन्, रेकर्ड छन् नि, त्यहाँ कतिलाई मैले जवाब दिएँ, त्यहाँ अघि जवाफहरू
होइन, तर हामीले त्यस्तो साह्रो दाइ नेगेटिभ कुरा, हामीले त्यसरी कसैलाई घोचपेच गर्ने कुरा, कुनै पार्टीको स्क्रिप्टकै कुरा त्यस्तो त हामीले गरेका छैनौँ जस्तो लाग्छ दाइ मलाई त, होइन र?
छैन छैन।
होइन, तर यो अब जतिसुकै खुट्टा तान्ने, नराम्रो भन्ने, नराम्रो पार्ने त हाम्रो बानी नै हो नि त।
ए भाइ, तिमीले कमाएको तिमीले खाने हो, मैले कमाएको मैले खाने हो, यसमा कसैको केही छैन के
हो दाइ, त्यो त एकदम हो नि,
होइन र भने। तिमी हामीले आफ्नो आफ्नो खाने, आफ्नो आफ्नो बस्ने, आफ्नो आफ्नो गर्ने, आफू आफू कमाउने, आफू कमाएको आफ्नो ब्याङ्कमा छ्याप्प राख्ने, आफ्नो घाटा भयो भने आफ्नो घरबाट छ्याप्प तिर्ने भनेपछि कसैले कसैलाई केही जरुरी छैन।
एकदम एकदम
तर जसले चाहन्छन्, जसले खोज्छन् तिनीहरूलाई नै दिने त हो नि, नभए त अरू कसलाई दिन सकिन्छ।
हो।
अब साथीभाइहरूले खोज्नुहुन्छ, यो यसो भन्नुहुन्छ, एउटा विश्वास लिएर भाइको लाइफमा आउनुहुन्छ, बोल्नुहुन्छ, उहाँहरूलाई अब टेक्निकल्ली रूपले देखेका कुरा भनिदिँदा फरक पर्दैन।
हो, त्यही त।
अब आज हिजो भन्दै थियो नि, लास्ट लास्टै हो, यही हो, यही पोइन्ट हो भनेको आज कमब्याक गर्यो नि,
त्यही त दाइ। हो, त्यो बाइङ दाइ कुरा भएको थियो नि त, बाइङ रेन्जमा आएको छ होइन।
कस्तो मिठो कमब्याक गर्यो।
साथीहरूले अब एभरेज गर्ने साथीहरूले एभरेज गर्नु होला भन्ने हो। अब के गर्नु कसो गर्नु हो उहाँहरूको त्यो त होइन। तर हाम्रो करेलाजी माथि आउनु हजुर, हजुरलाई मैले धेरै दिनदेखि देखिरहेको छु, तर हजुरसँग बोल्न मिलिरहेको छैन। हजुरसँग म कुरा
करेलाजी हाम्रो अमृतसर हो, ल अमृतसर माथि आउनुहोस्, मैले बोलाएँ जे पर्ला पर्ला।
ल मैले अमृत सरलाई मैले फलो पनि गरेँ, साथीहरूले नै फलो गरिदिनु होला।
लाइभमा
नमस्ते नमस्ते।
नमस्ते हजुर, नमस्ते।
हजुर, मैले फलो ब्याक दिएँ। के छ हजुर सर हालखबर?
एकदम गजब अमृतसर, के छ तपाईँको यार, तपाईँको हाँसो सुन्न नपाएको धेरै दिन भयो।
किन
यति भएपछि नेप्से बढ्छ क्या, त्यही भएर
हो र भने?
तपाईँ यार तपाईँको हाँसो सुन्न नपाएर म त एकदम तडपेर बसिरहेको थिएँ यार।
अब खै अजय सरले मलाई 100 जना दिने भनेको, खै 300 जना दिने भनेको।
के गर्नु, त्यही दिनबाट मेरो जुन दिन बोलेको त्यही दिनबाट आइडी लगिदिइहाल्यो। तपाईँलाई थाहा छँदैछ नि पीडा।
अँ।
अब अहिले मैले नि यहाँ मान्छे खोज्ने बेला भएको छ, बल्ल 2000 पुग्दैछ फलोवर्स,
हो र? किन र तपाईँ फलोवर्स त आइहाल्छ नि सर, तपाईँलाई चिन्ने मान्छेहरूले त फलो गरिहाल्छ नि तपाईँलाई।
बल्ल 2000 पुग्दैछ सर।
अब हाम्रो खोइ मेरो पनि।
तर सेयर बजारको त त्यति नै थियो, यहाँ कपाल भिडियोको चाहिँ थियो क्या त्यहाँ बढी,
अँ,
बुढाबुढीको भिडियोको थियो, बर्बाद छन् मान्छे, कहाँ छन् कहाँ छन्, राम्रो थियो त्यसमा फलोवर्स।
ठिक छ सर, ठिक छ, किन टेन्सन लिनुहुन्छ, तुरन्तै आइहाल्छ नि त्यो।
ठिक छ, त्यतातिर लाग्नु हुँदैन, धेरै ध्यान दिनु हुँदैन। हामीलाई सर्किट लाग्यो, पैसा कमायो, नेप्से बढ्यो भने भइगयो नि।
अँ, त्यही त चाहियो।
सेयर तल माथि त भइरहन्छ, यो भोल्युम चाहिँ एकदम तल भएको चाहिँ के कारणले हो, यो चाहिँ मैले बुझ्न सकिनँ।
भोल्युम कहाँ तल भएको त मैले त देख्दै देखिनँ सर। लास्टको हेर्नु त 1 मिनट, आजको नेप्सेलाई तपाईँले 1 मिनटको चार्टमा हाल्नु त,
अनि कारोबार ट्रान्जेक्सनको कुरा गरेको।
कारोबारकै कुरो त गर्दैछु त, त्यो कुरो छोड्नु न, त्यो कारोबार त घट्यो, तर त्यो घटेको बेलामा पनि लास्ट मिनटमा कति कारोबार भएको छ भन्ने कुरो हेर्नुहोस् त, कत्रो भोल्युम क्यान्डल बनाएको छ हेर्नु न, एभरेज भोल्युम।
लास्टमा त भएको थियो।
त्यस्ता त्यस्ता कुराहरूले बजार बिगार्ने हो। अब यहाँ गरेको चाहिँ कस्तो हुन्छ भने मान्छेहरूको चाहिँ अब यहाँ बेचेर तल सस्तैमा किन्छु भन्ने सोच हो क्या त्यहाँ मान्छे, त्यो भएर त्यसो गर्छन्। लास्ट 15 मिनटमा त शत्रुले पनि नफ्यालोस् आफ्नो स्क्रिप्ट बेच्नु छ भने 45 भन्दा माथि नै बेच्नुहोस् भन्छु क्या, यो नियमको कारणले गर्दा।
वाह, एखन तरकारी एखन चढ़ले छै तऽ गरमे गरमे खाइ छै डहले। कतऽ भए गेलै?
बहुत
अरे कति भेले हो प्रकाश सर?
बहुत
झगडा पऱ्यो क्या घरमा नि, सेयर घट्यो भनेर दिएको हजुर सर।
भेले
के रुद्रीले काम गरेन?
तरकारी डढ्यो।
आमामा, रुद्री मैले गर्ने होइन नि, नानो नानो रुद्री मैले गर्ने होइन।
ल करेला सर के छ हालखबर अमृत सर?
ए सर, मैले तपाईँहरूलाई
हाम्रो केटाकेटीहरूलाई साथीभाइहरूलाई यसो सुनाइदिनुहोस् तपाईँको जादु, तपाईँको बोली यार, तपाईँका कुरा राख्नु।
आदित्य जी पनि अस्ति पूजामा जानुभयो जस्तो लागेको थियो नि हो आदित्यजी?
हो नि हजुर, गएको थिएँ त।
त्यही त, आज कुञ्चले भिडियो हाल्दाखेरि तपाईँले स्वाहा स्वाहा भनेर देखिरहेको थियो अनि
मैले स्वाहा त गरेँ होइन, तर मार्केटले चाहिँ स्वाहा बनायो त हामी सबैलाई।
तपाईँले पनि स्वाहा स्वाहा गरेर केही चढाइरहेको जस्तो लागेको थियो कि अनि।
यो पूजा गर्ने बेलामा नेप्से स्वाहा त गरिदिनु भएन अनि त्यसरी।
त्यस्तै छ हजुर, त्यस्तै गरियो जस्तो छ।
सबैतिर विरोध त्यही हेरेको छ,
खोइ मिलेन कुरा बढायो भएन।
मन्त्र उल्टो पढाइदिए
त्यो अलिक यो पूजा गराएको टाइम बिग्रियो क्या। अब अप डाउन ट्रेन्डबाट अप ट्रेन्ड सपोर्टतिर गराए भए माथि गएपछि हाई हाई हुन्थ्यो होला। हुन त गुरुले अलिकति टेक्निकल एनालाइसिस हेर्नु पनि हुन ग्रह सह हेरेर गर्नुभएको होला होइन। अब म त यता त गेस्ट गएको हो, गुरुले आउनु भनेपछि अब यता नजिकै पनि पऱ्यो, म चाहिँ त्यहाँ गएर अब यसो देखा परे हो।
ए हजुर, कोटेश्वरतिर नै हो।
गुरुले मलाई नै बोल्नु भयो, मार्केट झरा देखेर जान मन लाग्यो नि।
म यता बालकोटतिर हजुर। मार्केट झर्न त अब यस्तो थियो, सप्लाई जोन एरियातिर आइसकेकै थियो मार्केट। अब मैले त लाइभमा पनि सम्भवतः मार्केट यो रेन्जमा अब अलिकति सबैले विचार गर्नु होला, विचार गर्नु त मैले सबैलाई भनेकै थिएँ,
त्यो त दाइ तपाईँले त्योभन्दा एक दुई दिन अगाडिदेखि भन्नुभएको थियो,
मैले भनिरहेको थिएँ। म त भन्छु नि त, अब म त अब टेक्निकल हेर्ने मान्छे त।
तपाईँको त लाइभ सुनिरहेको हुन्छ अनि त्यो भनिरहनु भएको थियो तपाईँले। अनि गुरुजीले मलाई पर्सनली म्यासेज नै गर्नुभयो, आउनु है यस्तो छ भन्नु। मैले मार्केटको सिचुएसन देखेर 3200 कट्ने तत्काल छाटकाट नदेखेर म चुप लाएर बसेको, त्यस्तै भयो क्या दाइ।
होइन, त्यो त त्यही हुन त त्यही नै भयो होइन, तर केही छैन। अब यो पूजा गर्ने कुरा घरमा पनि गरिन्छ होइन, डेली पनि गर्नुहुन्छ होला कतिजना। म त अब म चाहिँ त्यति साह्रो रेगुलर चाहिँ गरिँदैन होइन, अब घरमा त मम्मीहरूले गर्ने हुन्छ। तर यो पूजा गर्ने कुरा यस्तो कुरा त यो अब धार्मिक आस्थाको कुरा हो। यो मार्केटमा अब कहिलेकाहीँ मिली पनि।
हजुर हजुर नमस्कार, हजुर नमस्कार।
ए दाइ आउनुभयो फेरि।
दामो सरले घरै हल्लाइदिनु भयो त। दामो सर के हो यस्तो खतरा?
नमस्कार हजुर नमस्कार। अरे अजय सर नमस्कार।
नमस्ते नमस्ते दामो सर, नमस्ते।
नमस्कार है दामु गौतम सर।
अनि
अजय सर, तपाईँलाई एउटा सानो ऊ भनौँ है, म एउटा सानो भन्छु अनि म सायद धेरै समय लिँदैन।
के छ अनि?
अजय सर, त्यो तपाईँहरूलाई जुन मैले देखाएको छु नि त्यो चाहिँ नि आउट भयो है अब तपाईँको। खोइ अजय सर, ए त्यो होइन, मेरो त्यो एपको छ नि तपाईँको त्यो अब चाहिँ नि पब्लिकली युज गर्नु मिल्ने भयो कि तपाईँको त्यो निस्क्यो।
हजुर हजुर, त्यो भयो सर। ल गुड, ल गुड सर। अब एकपल्ट म ट्राई गर्छु।
मैले अपडेट राखिदिइसकेँ, तपाईँहरू हेर्नुहोस् है।
हुन्छ हस्।
के को कुरा हजुर, हामीलाई पनि भन्नु पर्यो करेला सरले।
उहाँको यस्तो हो, हाम्रो करेला सर भनेको, करेला भनेको उहाँ करेला भनेको चाहिँ तपाईँको उहाँको ब्रान्ड हो, जस्तै लाइक चुकुल
ए ओके ओके, त्यस्तो हो।
है।
लाइक यहाँ सुन्नु न दाइहरू, एउटा मैले कुरा काटेँ ल, तर हाम्रो चुकुल दाइ मैले नि सब्सक्रिप्सन ल्याएको थिएँ, अहिले चाहिँ मैले हटाइदिएँ होइन। सार्क ट्याङ्कबाट एउटा प्रश्न उठाएको थिएँ क्या, म्याम हुनुहुन्छ नि सार्क ट्याङ्कमा,
भन्नु न।
त्यहाँ चुकुललाई किनभने जुन हाम्रो सेभेनको नीति छ नि त्यसलाई फलो नै भएन, यो सिग्नल दिन पाउँदैन भन्ने यो मान्छेहरूलाई हुन्छ नि अलिकति के भन्छ त्यसलाई, अब इन्फ्लुएन्स गर्ने टाइपको भयो भनेर चुकुलले पाएन नि रेस्पोन्स, थाहा पाउनुभयो तपाईँहरूले?
त्यो थाहा छ हामीलाई पहिलेबाट, हामी त्यसको चाहिँ सिग्नल हेर्दैनौँ सर। हामीले त्यसको हेर्नुपर्ने कुराहरू अरू छन् कि, जस्तै सिग्नल हेर्ने भनेको त्यो काम छैन।
हजुर
त्यो सिग्नल हेरेर सिग्नल हामीले बनाउने हो, हामीले त्यहाँबाट डाटा लिने हो।
अब सिग्नल मात्र होइन, सिग्नलले मात्र त
त्यो डाटालाई हामीले आफ्नो तरिकाले, सुन्नु न, आफ्नो तरिकाले डाटालाई एनालाइसिस तानेर ब्रोकर होल्डिङदेखि लिएर त्यसमा तपाईँको 4-5 वर्षदेखिको ब्रोकर होल्डिङदेखि लिएर एकुमुलेसन डिस्ट्रिब्युसनदेखि लिएर अनि त्यो स्क्रिप्टको चाहिँ तपाईँको त्यसको चाल के छ होइन, जस्तै कुनै पनि चिजको एउटा कुण्डली हुन्छ, त्यसको स्क्रिप्टको कुण्डली निकाल्ने काम हामीले आफ्नो तरिकाले अनि आफूले मेनुअल्ली गर्नुपर्छ सर, त्यसैको मात्रै भर पर्ने होइन।
त्यो त भर त पर्ने होइन, त्यो त मैले पनि बुझाएको छु, त्यही अनुसार नै गरिरहेको छु होइन सर।
अनि त्यो कुरो बुझेको अस्ति चाहिँ तपाईँले भन्नुभएको त्यो एउटा सार्क भन्ने प्रोग्राममा पनि भएको थियो यो कुरा, त्यहीँबाट मान्छेले बुझेका कुराहरू नेपालमा सबै कुरा त्यस्तै छन् हेर्नुहोस् होइन।
हो
अब अहिले उहाँ हाम्रो अमृत सरको विषयमा चाहिँ अहिले मैले के कुरा गर्दै थिएँ भने उहाँले पनि त्यस्तै करेला भन्ने एउटा एप्स बनाउनु भएको छ। यो करेला तितो हुन्छ, त्यही भएर उहाँले राख्नुभएको होला, सुरुमा तितै मिठो भनेर नि, अनि तर त्यस पछाडि मिठो हुन्छ नि खाइसकेर।
चुकुल पनि नाम त्यसरी नै जोइन भएको छ, करेला पनि त्यसरी नै जोइन भएको छ होइन। तर त्यो कति नेपालको कानुन र मार्केटलाई कतिसम्म टच गर्न सक्छ भन्ने कुरा मात्र मैले प्रश्न उठाउन खोजेको चाहिँ त्यहाँ हो।
अहिले अब करेला भन्ने एप्स छ
होइन, अब ठिक छ, आफ्नो आफ्नो ठाउँमा चलिरहेको उयो छ, अब सबै राम्रै हुन्छ, आफ्नो आफ्नो सबैको आफ्नो आफ्नै हो।
हो।
हाम्रो करेला सरको
तर अस्ति म एडी भाइ एकछिन, अस्ति मैले यो करेलाको यसरी नै विज्ञापन गर्दा मेरो आइडी गएको थियो।
यो कुरा चाहिँ फेरि चुकुल सरले
आज आइडी गयो भने अमृत सरलाई समाउनु है सबैले।
होइन,
ए आम्मामा, अजय सरले त दियो हो, बर्बाद पो गर्यो त मलाई।
लाइभै एजुकेसनल पर्पजको लागि हो। अब करेला सरलाई अब यस्तो होइन, मलाई त त्यति साह्रो आइडिया छैन नि त, अब मेरो त अर्कै छ, सब्सक्रिप्सन अर्कै लिएको छु मैले। त्यो भएको भएर एकचोटि करेला सरको अब आज लाइभ त मैले पहिला पहिला देखिरहेको हुन्थेँ होइन, तर मलाई यो करेलाको बारेमा केही थाहा थिएन नि त। अनि उहाँले आफ्नै
यसो एडी भाइ, हामीले कस्तो हो भने तिमी हामी जस्तो मान्छेले चाहिँ चलाउँदाखेरि हुन्छ, जसले चाहिँ क्यान्डल स्यान्डल हेर्न जान्नुहुन्न उहाँले चाहिँ अहिले करेलाको विषयमा केही सोच नराख्नु साथीहरू। म चाहिँ तपाईँहरूलाई त्यो भन्छु, किनभने पैसा तिर्नुपर्ने हुन्छ, त्यो फ्रीको सब्सक्रिप्सन होइन। अब उहाँले हामीलाई अब एडी भाइको लाइभमा आएको मार्फतले अब 50% डिस्काउन्ट दिन्छु या 70% डिस्काउन्ट दिन्छु भन्नुभयो भने त भिन्दै कुरो हो। अब तपाईँ हामीले यसो ट्राई गर्नुपर्छ, पहिला ट्राई गरेर हेरौँ, बिस्तारै बिस्तारै आफै भइहाल्छ नि। चुकुल पनि त्यत्रो ठाउँमा त्यसै पुगे होइन, बिस्तारै बिस्तारै पुगे हो। अब अहिले उल्टो छ होइन।
त हामीले अलिकति प्रमोसन गरिदियौँ भने जसलाई पनि त्यो स्पोन्सर आइहाल्छ होइन। स्मार्ट प्रोमा त्यही छ, चुकुलमा त्यही छ, त्यो भइहाल्छ होइन। तर चाहिँ अलिकति एनालाइसिस चाहिँ यो टेक्निकल भन्दा पनि जुन नेपालमा बनाएको छ नि टेक्निकल एपहरू, जुन एनालाइसिस गर्ने वेबसाइट हाम्रो जे पनि छ नि, तर त्योभन्दा चाहिँ अलिकति आफूमै अध्ययन गर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्यो।
सुन्नु न हो पारा सर, तपाईँले बल्ल कुरो ल्याउनु भयो। तपाईँले सबै अध्ययन गर्नलाई 5 वर्षदेखिको डाटा तपाईँले खोज्न सक्नुहुन्न। डाटाको सोर्स हामीले उहाँहरूबाट लिने हो, अध्ययन चाहिँ सो अध्ययन गर्ने हो क्या सर, कुरो बुझ्नुभयो हजुरले?
ओ मैले त्यो त्यही बुझेर एकदम मैले एनालाइसिस पुरै गरेँ, त्यति बुझेँ होइन।
ए
त्यही कुरा चाहिँ यहाँ साथीहरूसँग भन्नु के भने तपाईँले ठ्याक्कै तपाईँ अब पहिला भन्नुभएन, अहिले चाहिँ ठ्याक्कै मैले एनालाइसिस जानेपछि चाहिँ हजुरले हो भाइ thank you.
त्यो सोर्स हामीले उहाँबाट लिने हो। उहाँहरूलाई पैसा तिरेर उहाँको चुकुलको उहाँको सोर्सहरू लिएर सबै कुरो लिएर, तर डिसिजन लास्टमा गर्नुपर्ने कुरो निर्णय चाहिँ हामीले चाहिँ यो यस्तो कुरो है भने हाम्रो अनुभवमा ढाल्ने हो क्या। हामी जतिको अनुभव हामीले दाईसँग के अरे अल्ट्रा लो क्यापमा खेलिरहेको अनुभव र करेलाले हामीलाई भोलिमा दिने डाटा, चुकुलले दिने डाटा, त्यो डाटालाई प्लस त्यो अनुभवलाई हामीले सबैले निहालेर अनि त्यस पछाडि आएर के गर्दा ठिक हुन्छ भन्ने कुरो हेर्ने हो। जस्तै कुनै पनि सेक्टरमा एउटा सेक्टरमा खेलिया छ भने एउटा अब जस्तै स्क्रिप्टमा खेलिया छ, कुनै एउटा हाइड्रोको एउटा स्क्रिप्ट खेलिया छ, त्यसलाई कन्टिन्यू रूपमा खेलिया छ भने त्यहाँबाट डाटा तानेर अनि हेरेर त्यो डाटासँग आफ्नो ट्रेड कतिको मेल खान्छ खाँदैन, अनि त्यसलाई कति पर्सेन्टको एकुरेसी छ भन्ने कुरो त्यो डाटाबाट कसको डाटाबाट चाहिँ आफूलाई एकुरेसी भइरहेछ या कुन कुन डाटा मिक्स गर्दाखेरि चाहिँ आफूलाई एकुरेसी भइरहेछ भन्ने कुरो निकालेर लास्टमा एउटा सफल ट्रेडर बन्नको निमित्त ती धेरै मिहिनेत गर्नुपर्छ। अब उहाँहरूले पनि अहिले यो एप्स बनाउनलाई त्यसरी नै मिहिनेत गरेर ल्याउनु भएको छ, तर उहाँहरूले गरेको मेहनत चाहिँ हामीले चाहिँ के भने अब त्यो लेभलको हामीले मिहिनेत गर्नु परेन। उहाँहरूलाई केही पैसा दिइसकेपछि त्यो लेभलको मिहिनेत गरेको डाटा हामीलाई दिनुहुन्छ। अब हामीले चाहिँ अर्को एउटा एक्स्ट्रा लेभलको हामीले अलिकति मिहिनेत गरेर चाहिँ बजारमा दुई पैसा कमाउन चाहिँ हामीले लाग्नु पर्यो। आज चुकुलले चाहिँ ए बाई सिग्नल दियो अरे फल्नामा, ओहो भन्यो गुडुरु गरेर किनिदिन थाल्यो भने त त्यसले भोलि जे बाई दियो त्यही किनिदिने, जे सेल दियो त्यही सेल गरिदिने भन्दाखेरि त त्यो त हुँदै भएन नि त। त्यो त नेपाल सरकारबाट त्यस्तो कुरोहरू त तपाईँको मान्यता हुँदै हुँदैन नि सर।
त्यो त बिएचपिएल जस्तै हुन्छ त।
हो, त्यो त डाइरेक्टै एकदम हो है। ल करेला सरसँग हाम्रो अमृत सरको कुरो सुनौँ न त अब।
ए हो त, सरले एकचोटि यो बारेमा विस्तृत रूपमा भनिदिनु होला नि त। मलाई आफू पर्सनल थाहा छैन।
तर मेरो आइडी चाहिँ जानु भएन है, फेरि हाँस्नुहोस्।
ए दाइ फेरि बनाउन नि के छ र, आइडी बनाइदिनुहुन्छ करेला सरले दुई तिनवटा।
अँ भइहाल्छ नि हुन। होइन सर, यस्तो खास मेरो एप त्यस्तो तपाईँको के भन्छ चुकुल जस्तो तपाईँको बाइसेल सिग्नलको लागि होइन। यो भनेको चाहिँ नि खास purely intended to educational purpose only होइन, यो सिक्ने सिकाउने इन्फर्मेसन सेयरिङको लागि हो। मैले आफैले बनाएको, मेरो आफ्नो पर्सनल होइन युजको लागि बनाएको। अब यसमा नर्मली खास हेर्ने हो भने चाहिँ नि अरू सबैभन्दा तपाईँहरूले चाहिँ नि फरक के पाउनुहुन्छ भन्छ नि, यो मेनली डेस्कटपको मात्रै एप हो, यो मोबाइलमा पनि छैन, वेब भर्सनमा पनि छैन, डेस्कटपमा मात्रै छ होइन। जुन अजय सरहरूले धेरै कुरा देखिसक्नु भएको छ होइन, अनि उहाँहरूलाई देखाएको चाहिँ नि अस्ति नै चाहिँ नि के थियो भने चाहिँ मैले अपडेट रिलिज गर्नु पाएको थिएन, साथीहरूलाई सेयर गर्नु पाएको थिएन। आज चाहिँ नि त्यो खास मैले अपलोड गरिदिएको छु यो गुगल ड्राइभमा। र अहिलेसम्म चाहिँ नि यो के भन्छ नि पब्लिकली पनि छैन होइन, यो अन्डर कन्स्ट्रक्सनमै हो, तर यसमा काम हुँदैछ, धेरै काम भइ पनि सक्यो। त्यसैले साथीहरूलाई सेयर गर्दै यसलाई चाहिँ डेभलप गरिरहेको छ हामीले चाहिँ नि। अनि यसमा चाहिँ मेनली के छ भन्छ नि, जुन तपाईँहरूले अरूहरूमा ब्रोकर एनालाइसिस गर्नुहुन्छ, टोटल्ली तपाईँहरूले डिफ्रेन्ट पाउनुहुन्छ होइन। टेक्निकल एनालाइसिस जुन गरिन्छ अरूहरूमा, यसमा चाहिँ कस्तो छ भन्छ नि कस्टमाइजेबल होइन। कस्टमाइजेबल भन्दाखेरि चाहिँ यसमा अब जस्तै एसएमसीको जुन मार्कहरू हेर्ने, सपोर्ट एन्ड रेजिस्टेन्स हेर्ने, जति पनि टेक्निकल एनालाइसिस जानिरहेको छ त्यसलाई चाहिँ क्विक फिल्टरेसनको काम गर्छ यसले चाहिँ नि। र तपाईँको अर्को बाइसेल सिग्नल भनेको मेरो यसमा पनि छ, नभएको होइन होइन। यसमा तपाईँको मैले आफैले बनाएको इन्डिकेटरहरू पनि छ, टेक्निकल इन्डिकेटरहरूको फिल्टरेसनहरू पनि छ, जस्तै कि तपाईँको हरेक समरीहरू पनि छ होइन, नेप्सेको इम्प्याक्ट रेटदेखि लिएर अनेक धेरै कुरा छ। अलमोस्ट अल इन्फर्मेसन भनेको सबैमा उस्तै उस्तै हो, तर कसरी हेर्ने, कसरी छिटो हुन्छ र युजफुल कहाँबाट हुन्छ भन्ने कुरा हुन्छ, त्यति मात्रै हो फरक त। तपाईँ चाहे चुकुल चलाउनुहोस्, चाहे नेप्से अल्फा चलाउनुहोस्, चाहे सेयर संसार, अब हामीलाई आफूलाई चाहिने किसिमको इन्फर्मेसनहरू इजी पिजी जुन भनिन्छ नि, त्यो कहाँबाट हुन्छ, कसरी हुन्छ, फास्ट एन्ड फरवर्ड कहाँबाट हुन्छ भन्ने मात्रै कुरा हो कि। अब ट्रेडिङ आवरमा तपाईँको होइन त्यो सबै चिज चाहिँ के हुन्छ भन्छ नि, कतिको युजफुल, कसले चाहिँ बढी हेल्प गरिरहेछ भन्ने कुरा हुन्छ सर।
कोइराला सर,
हजुर सर।
एउटा मैले पहिला त मलाई खासै याद थिएन, जुन दिन हाम्रो चुकुल सर सार्क ट्याङ्कमा जानुभयो भने त्यो दिनबाट चाहिँ मलाई माइन्डमा अलिकति के आयो भने त्यो सिग्नल दिने कुरा छ नि, यो त इन्फ्लुएन्स गरे जस्तो भयो नि त।
होइन, एकदम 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 सुन्नुहोस् है, यो इन्फ्लुएन्स सुन्नुहोस् न,
त्यो भएर नि चुकुल सर त्यहाँबाट त्यो जुन एम लिएर जानुभएको थियो त्यहाँबाट आउट भएको कारण नै त्यही नै थियो।
त्यही नै हो होइन, एकदम
तपाईँको पनि त्यही नै भोलिको सोचाइ त्यही नै लिएर हिँड्नुभयो भने त सायद राम्रो चाहिँ मलाई अलिकति फिल लागेन सर।
होइन, सुन्नुहोस् न, त्यही त। त्यसैले हामी के भन्छौँ भन्छ नि, बाहिर सेल सिग्नलमा नदौडिनुहोस् भन्छौँ कि हामी होइन। मैले सधैँ भने ऊ अजय सरलाई थाहा छ, सधैँभरि कुनै पनि एपले दिने बाहिर सेल सिग्नलमा दौडिने होइन क्या सर, त्यो सिग्नलको पछाडि लाग्ने होइन। सिग्नल सबैले निकालिदिन्छ, तपाईँको आफ्नो एक्सेलमा पनि निकाल्न सक्नुहुन्छ होइन। सिम्पली सबै वेब पोर्टलहरूमा सिग्नल भनेको आउँछ। त्यो सिग्नल भनेको तपाईँले लिने भनेको चाहिँ अलर्टको रूपमा मात्रै लिने हो कि सर, सिग्नललाई अलर्टको रूपमा लिएर
त्यो त यस्तो हो, त्यो अब बुझ्ने नबुझ्ने आफ्नो आफ्नो ठाउँमा छ सर होइन, तर बुझ्ने मान्छेले त त्यो इन्फ्लुएन्स गरेको हो कि जस्तो त अलिकति फिल त भयो हुन्छ होला नि सर। तपाईँलाई कस्तो लाग्यो?
होइन, केही पनि
मलाई चाहिँ त्यस्तो लाग्यो है माइन्डमा।
होइन। यस्तो हो कि एप डेभलपरहरूले जसरी हामीले चाहिँ नि तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट गर्दाखेरि चाहिँ नि सबैले तपाईँको सिग्नल कहाँनिर आउँछ भनेर रिसर्च त गरिरहेको हुन्छ नि, नत्र डाटा एनालाइसिस गर्नुको कारण के हो त? एउटा कुरा होइन, सिग्नल त जेनेरेट गर्नै पर्ने हुन्छ कि, किन त्यही सिग्नलमा बाई सिग्नल आएपछि मात्रै हामीले किन्ने भन्ने त हुन्छ नि होइन र। तपाईँको माथि माथि जाँदाखेरि होइन सबैले अब प्राइस एकदम हाइक भइरहेछ, त्यस ठाउँमा किन्ने भनेर चाहिँ भन्ने हो त होइन नि होइन। एउटा जनचेतना जगाउने या तपाईँको कुनै पनि टेक्निकल एनालाइसिसलाई चाहिँ फास्ट एन्ड फरवर्ड गर्ने किसिम भनेको कहाँबाट आउँछ त? सिग्नल नआइकन के आउँछ त भन्नुहोस् त? आउँछ नि, तर त्यो सिग्नललाई लिने
यो एउटा एजुकेसन पर्पजले हामीले भन्नु ठिक हो सर होइन, तर हाम्रो नीति नियममा चाहिँ अब यो सिग्नल दिने भन्ने कुरा त त्यो लिगल्ली छैन नि त।
नीति नियममा तपाईँ यस्तो हो कि नीति नियममा
बुझौँ ल, करेला सरले भन्नुभएको कुरो यो अहिले यो तपाईँको यो एप्सलाई चाहिँ तपाईँको नेपालको सेयर बजारमा जुन परिस्थितिमा अहिले बजार चलेको छ, यो परिस्थिति र बजार चलाइमा चाहिँ त्यसले काम नगर्न सक्ला केही पर्सेन्टमा, तर एउटा डेभलपरले एउटा डेभलप गरिसकेको चिजमा तपाईँको कस्तो हुन्छ भने त्यसको एकुरेसी कति पर्सेन्ट छ भन्ने कुरो तपाईँ हामीले त्यसलाई एनालाइसिस गर्ने हो क्या सर।
सुन्नु
त्यहाँ बसेर पहिला सुरु त्यसको एकुरेसी के छ, यसले कस्तो किसिमको सिग्नल दिन्छ र कुन अवस्थाको सिग्नलमा के भइरहेछ भन्ने कुरो हो। यही कुरो सिक्नलाई त हो त हामी अब तपाईँलाई अहिले 5 वर्ष अगाडि हामीलाई करेलाले दिने डाटा एकुमुलेसनको फेजबाट कुनै पनि एउटा स्क्रिप्टको एकुमुलेसनको फेजबाट त्यो एकुमुलेसनमा एउटा खेलाडीले कुनै पनि स्क्रिप्ट क भन्ने स्क्रिप्टलाई चाहिँ उसले एकुमुलेसन कुन मितिमा गरेको थियो पहिला सुरु हेर्नुहोस् है, त्यस पछाडि आएर कति रेटमा गरेको
अझै दाइ नरेश नै एउटा कुरा गरेँ नरेश नै, त्यो एकुमुलेसन भनेको रिटेलरले गरेर एकुमुलेसन हुँदैन, प्लेयरले गर्ने हो।
ए बाबा, तपाईँले त्यही त बुझ्नु भएको छ।
प्लेयरले कसरी एकुमुलेट गर्छ भन्ने कुरो त्यो डिस्ट्रिब्युटरलाई
तपाईँ रिटेलरलाई यो एप कामै छैन क्या सर। तपाईँ रिटेल गर्ने मान्छेलाई तपाईँलाई 500 1000 किता किन्नुहुन्छ, तपाईँलाई काम छैन सर।
हो, त्यही त, त्यो प्लेयरले कसरी एकुमुलेट गर्छ भन्ने कुरा रिटेलरलाई थाहै हुँदैन क्या सर।
त्यो तपाईँ त्यो कुरै तपाईँ टाउको नदुखाउनु पारसजी। सुन्नु, एउटा कुरो सुन्नु, तपाईँले त्यही कुरो अघिदेखि बुझिरहनु भएको छैन। तपाईँलाई न चुकुल एप्स काम छ, न तपाईँलाई यो काम छ। चुकुलमा 1 लाख रुपियाँ तिरेर रिटेलरले 1 लाख रुपियाँ पैसा कहिले कमाउने? सस्तो सेयर चलाउने, सस्तो सेयर छ, अर्को मेरो सेयर छ, नेपाल सेयर छ, सेयर हब छ, 800 रुपियाँतिर वर्षभरि पाइन्छ।
त्यो त
रिटेलरले चलाउने त्यो। यो अहिले जुन कुरो भइरहेछ करेलाको कुरो, यो भनेको कुरो एउटा सक्सेस हुने एउटा ट्रेडरले चलाउने हो। र जस्तै तपाईँहरू यहाँनिर बसेर 200-400 जना मान्छे बसेर चाहिँ कुनै पनि स्क्रिप्टको विषयमा जस्तै एडी भाइलाई सोध्नुहुन्छ नि, ती एडी भाइहरू जस्ता मान्छेहरूले चाहिँ यो एप्सहरू चलाएर चाहिँ त्यसको डाटा सोर्सहरू कलेक्सन गरेर त्यस पछाडि तपाईँहरूलाई एउटा सक्षम भएर चाहिँ एउटा जवाब दिने हो क्या सर। र सुन्नुहोस् यहाँ, अब करेला र चुकुलको सुन्नुहोस् है, अब पारा
एकदम राम्रो राम्रो जवाफ दिनुहुन्छ होइन। त्यो इन्फ्लुएन्स आजसम्म एड दाईसँग धेरै पहिलादेखि जोइन भएको, त्यो नराम्रो इन्फर्मेसन दिनुभएको छैन। एड दाई जतिको मान्छे चाहिन्छ बजारमा, सान्त्वना दिन त्यत्तिको सक्नुपर्छ सबैले होइन, बुझ्नुभयो अजय दाई?
हो, त्यही भन्नु खोजेको मैले पनि भाइ, मैले भन्नु खोजेको
त्यत्तिको चाहिँ सान्त्वना चाहिँ दिन सक्नुपर्छ। एड दाईले जति गर्नुभएको छ त्यो एकदम राम्रो पोइन्ट हो होइन।
त्यही त, सुन न,
तर त्यो अहिलेको जुन हाम्रो नेप्से छ, जुन मार्केट छ, त्यसमा चाहिँ टेक्निकल एनालाइसिसलाई कुनै पनि पार्ट नीति नियममा छ भन्ने मलाई लाग्दैन। त्यो कुनै आजसम्म भ्यालिड भएको पनि मैले लगभग लगभग देखेको पनि छैन क्या।
भ्यालिड त भ्यालिड हुने ठाउँमा भ्यालिड हुन दिए पो भ्यालिड हुन्छ त सर। त्यो तलै झार्न खोजिसकेपछि कसरी भ्यालिड हुन्छ?
त्यही त,
टेक्निकललाई भ्यालिड नहुने भने 3220लाई तपाईँले अहिले अस्ति 3030बाट चाहिँ कसरी बजार झऱ्यो त?
त्यो त मलाई त्यति बेला थाहा थियो भाइ यो मार्केट
कुरो बुझ्नुहोस् सर, एउटा कुरो बुझ्नुहोस्, बजारमा हर कुरो काम गर्नको लागि एउटा कुरो, एउटा मिसिन काम गर्नको लागि मिसिन भएको भित्र भएका हर पार्ट्सले आफ्नो सही ढङ्गले काम गर्नुपर्दछ क्या सर। जस्तै नेप्से पनि सही ढङ्ग र स्वच्छ ढङ्गले चल्नको लागि त्यसको पनि भित्रबाट जुन हिसाबले हामीले ट्रेड गरिरहेको छौँ त्यो पनि सही ढङ्गले त्यो ट्रेड हुनु पर्यो। सही ढङ्गले ट्रेड नेप्से कतिखेर हुन्छ भन्दा तपाईँ हामी सबैजनाको माइन्ड सेट चाहिँ पोजिटिभ रूपमा भएको बेलामा कि पूर्ण रूपमा पोजिटिभ भएको बेलामा, 90%भन्दा मतलब 50%भन्दा बढी पोजिटिभ माइन्डले चाहिँ जितेको बेलामा या तपाईँको 50%भन्दा बढी नेगेटिभ माइन्डले जितेको बेलामा त्यो सिग्नलले काम गर्ने हो क्या सर। कुरो बुझ्नुभयो नि?
हो। मैले त्यही बुझेँ, मैले त्यही बुझेँ सर, किनभने।